म धारेसी, हाम्रो जात पनि खस्यो,
जात खस्यो?
हामीलाई सार्की बनाइयो होइन। पछि फेरि गएर अदालतमा गएर पत्रिका लिएर, पत्रिका भन्छ है, पत्रिका लिइसकेपछि फेरि माथि जात आयो।
ए,
अब मर्नै थाल्यो भनेपछि कुखतको दबाई कुकुरको गु खुवाउँथे।
कुकुरको त्यो टाइफाइड हुँदा
टाइफाइड हुँदाखेरि। छेकेर छेकिन इतिहासको पाङ्रा बढ्छ अघि चल्छ निरन्तर, रोकेर रोकिन्न जनताको आँधी चल्छ हुरी आउँछ बसन्त। इतिहासको पाङ्रा त अगाडि बढिसक्यो, पछाडि फर्कला जस्तो लाग्दैन।
लाग्दैन तपाईँलाई?
कोही मान्छे आयो भने 50 रुपियाँको तिनवटा भनेर मकै बेचिदिनु होला भनेको थियो।
ए अँ
ठिकै छ बहिनीलाई सहयोग गरौँ एकछिन भनेर म त्यहाँ बसेँ। ल 50को तिनवटा 50को तिनवटा भन्दै थिएँ मकै, त्यही बेला कसले फोटो खिचाएको रहेछ है।
अँ अँ
ल जीवन सरले तरकारी बेच्नु बस्यो भनेर हालिदियो।
अँ
आँखामा पट्टी बाँधेर लगेर 7 दिनसम्म ढुटु पारेर कुटेर अनि अब आइन्दा यस्ता क्यासेटहरू मैले बेच्ने छैन भनेर कायलनामा गराएर पठाएँ।
उहुँ,
गीत गाउनु पनि नपाउने कस्तो थियो भन्नुहोस्। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। भूमिगत भनेपछि गाउँ गाउँ जाने, अब कहिले स्कुलका प्राङ्गणहरूमा, कहिले मजेरीमा टुकी बालेर गीत गाउने, कहिले गोठमा, कहिले चौतारीमा गीत गाउने, लुकी लुकी गाउने हो।
लुकी लुकी गाउनु पर्यो।
गाउँदै थियो म सुन्दै थिएँ, उसको नजरमा ज्योति थियो, उसको मुहारमा ज्योति थियो, मेरो नजरमा आँसु थियो।
ल जीवन सर नमस्ते, आइदिनु भयो, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ यहाँको हालखबरहरू?
हिँड्ने डुल्ने कुद्ने त्यति
हिँड्ने डुल्ने कुद्ने भइरहेको छ होइन?
भइरहेछ देशैभरि
त्यो समयदेखि अहिलेसम्म निरन्तर।
निरन्तर। 32 सालदेखि गीत गाउन थालेँ, अब 82 भयो।
82।
रमाइलो छ,
स्वास्थ्य अवस्था चाहिँ कस्तो छ यहाँको?
ठिक छ, राम्रो छ।
राम्रै छ है? ठ्याक्कै अब अहिले 66 जति पुग्नुभयो होला होइन, तर पनि हेर्दा पनि एकदम हेल्दी नै देखिनुहुन्छ।
हजुर हो,
अब कुदै कुदै गरेपछि पक्कै पनि हेल्दी नै हुनुहुन्छ होइन? स्वास्थ्य कारणले साथ दिएर चाहिँ कुदिराख्नु भएको छ होइन?
त्यो
रोगसोग केही छैन?
त्यस्तो खै जचाएको छैन,
जचायो भने चाहिँ डक्टरले धेरै कुरा निकालिदिन्छ फेरि होइन?
देखिन्छ होला। के भन्थ्यो,
अहिलेसम्म पनि हेल्दी रहनु, किनभने अब पहिला पहिलाकाहरू चाहिँ हाम्रा बाजे बराजुहरू चाहिँ धेरै नै हेल्दी हुनुहुन्थ्यो, समय राम्रो थियो, वातावरण खानपिन राम्रो थियो। हाम्रो चाहिँ अब कस्तो थियो?
दुई किसिमको थियो त्यति बेला मेरो विचारमा। एक थरी एकदमै हेल्दी थिए उनीहरू, धेरै बाँचे होइन, नेचुरल स्टेमिना भयो, नेचरले नै उनीहरूलाई निरोगी बनाएको, दबाई थिएन होइन।
थिएन।
एक थरी जो नेचुरली हेल्दी थिएनन् ती छिटै मरे। दबाई अहिले त दबाईले बचाइदिन्छ होइन, त्यति बेला दबाई थिएन, जडीबुटी अलिअलि हो, त्यस्तो थियो।
अँ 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 खानपान चाहिँ कस्तो हुन्छ यहाँको?
खानपान भद्रगोल, अब हिँड्ने डुल्ने मान्छेको के, घरमै बसिराख्ने भए एक किसिमको शैली हुन्छ होइन।
अँ
कहिले दार्चुला गएको छ, कहिले बैतडी गएको छ, कहिले बागलुङ गएको छ, कहिले प्युठान, कहिले पाँचथर गएको छ होइन, कहिले इलामतिर, विभिन्न देशको विभिन्न ठाउँ अनुसारको खानपिन हुन्छ।
खानपिन हुन्छ होइन? एडजस्ट हुनै पऱ्यो नि त।
पूर्वतिर एक किसिमको छ, अब मुस्ताङतिर गयो अर्कै किसिमको हुन्छ, दार्चुलातिर गएपछि अर्कै हुन्छ।
अर्कै छ। अर्कै।
अलि अस्ति अपी हिमालतिर गएको, त्यहाँ छुट्टै प्रकारको खानपिनको संस्कृति छ। जुन ठाउँ पुगिन्छ त्यही प्रकारको खानापिना हुन्छ।
ठाउँ ठाउँमा पुग्नुहुन्छ, अनुभव पनि धेरै छ है तपाईँसँग।
अनुभव त छ, अनुभव छ, त्यो लेख्न जाँगर छैन।
लेख्ने जाँगर छैन। यात्रा संस्मरण भनेर निकाल्ने मन छैन यहाँलाई?
मन त थियो, अब लेख्न बस्नु पऱ्यो है, लेख्ने जस्तो अलि अप्ठ्यारै काम छ।
गीतै थन्किरह होला कति धेरै धेरै छ।
गीत त धेरै छ डायरीका पानाहरूमा, अब बाहिर निकाल्नलाई पैसा लाग्छ, कोही साथीहरूले यसो स्पोन्सर गर्यो भने निकाल्ने हो, होइन भने त्यहीँ बस्छन् होला।
लाग्छ। रहेको रहे बक्समा होइन, डायरीमा भनौँ न, डायरीमा गीतहरू तपाईँले दिएर पनि त गाउँदा हुन्छ होला नि त अरू कसैले, अथवा कसैलाई तपाईँले एउटा कस्तो हिसाबले भन्ने हो भने डाइरेक्ट हिसाबले बेचिदिँदा पनि भयो होला नि त सृजनाहरू।
हजुर, डायरीमा त्यो त हुन्छ। गीत अब दिएर गाए त राम्रै हुन्छ, तर गाउनलाई गाह्रो छ।
गाह्रो छ है,
त्यो गीत गाएर, मैले लेखेको गीतहरू गाएर कसैको पेसा चल्दैन, अनि उसले किन गाउँछ?
चल्दैन। अब 32 वर्षदेखि गीत गाउन थाल्नुभयो यहाँ होइन, 2032 सालदेखि अहिले 82 सालमा छौँ, कति धेरै लामो समय भइसक्यो।
2032 सालदेखि
अब तपाईँलाई जनवादी गायक भनिन्छ, भन्छन् सबैले, जनताको गायक भन्छन् होइन।
जनगायक भन्छ।
अब एउटा गरिब किसान भरियादेखि लिएर सबै समानताको लागि गीत गाउनुभयो होइन, वर्गीय उत्थानको लागि गीत गाउनुभयो तपाईँले। त्यो 32 सालदेखि अहिलेसम्म आउँदाखेरि तपाईँले खोजेको जस्तो नेपाल, सोचेको जस्तो नेपाल पाउनुभयो त?
सोचेको जस्तो त आफ्नै जिन्दगी हुँदैन, होइन, हुँदैन।
हुँदैन। हजुर।
भनेपछि देश समाज त मैले सोचे जस्तो कसरी होला, त्यो सम्भव छैन। हामीले चाहिँ कोसिस गर्ने हो देशलाई एउटा सत्य न्याय समानताको दिशातिर अगाडि बढाउने हाम्रो प्रयत्न गर्ने। त्यो प्रयत्न गर्दा गर्दै भयो राम्रै भयो, भएन भने पनि हाम्रो काम त राम्रो हो, होइन।
काम त राम्रो भयो।
आफ्नो कामप्रति हामीलाई चाहिँ विश्वास हुनुपऱ्यो, त्यसप्रति सन्तुष्ट हुनुपऱ्यो। मैले देशको लागि गरेको छु, ठिक काम गरेको छु, मैले जनताको लागि गीत गाएको छु, ठिक खालका गीत गाएको छु भन्ने कुरामा म आफूले ढाँट्न नपरोस्, होइन। मैले त्यो भन्दा म भित्रदेखि ठिक बोलिस् भनेर मैले आफूले आफूलाई भन्न सक्नु पर्यो, है। नत्र मुखले एउटा कुरा व्यवहारमा अर्को कुरा भयो भने त्यो अर्थै छैन।
आफ्नो जिन्दगी त सोचे जस्तो त हुँदैन पक्कै पनि, हुँदैन सोचे जस्तो, समाज कसरी हुन्छ।
आफ्नै जिन्दगी हुँदैन अनि समाज कसरी हुन्छ, होइन, व्यवस्था कसरी, देश कसरी हुन्छ त?
तर पनि त नि तपाईँले सोचेको जस्तो चाहिँ कति प्रतिशत भयो जस्तो लाग्छ? अब टोटली त हुनै हुँदैन कुनै कुरामा पनि होइन, तर यसो विचार गर्दाखेरि तपाईँले महसुस गर्दाखेरि
केही चिजहरू खराब भएका, केही चिजहरू हाम्रो जमानाको तुलना गर्ने हो भने 32 साल र 82 सालको बिचमा जो अन्तर छ, हामीले मोबाइल के हो केही थाहा थिएन,
थिएन।
चप्पल लाएर हिँड्ने पनि उपाय थिएन, खाली खुट्टै हिँडिन्थ्यो, खुट्टा चरचरी फुटेको हुन्थ्यो हिँड्दाखेरि, बिहानको चिट्याउने तुसारोमा खाली खुट्टै हिँड्नु पर्थ्यो घाँस काट्न जाँदा, दाउरा खोज्न जाँदा। त्यसरी बिहानभरि गएर फेरि दिउँसो स्कुल जानु पर्थ्यो 2 घन्टा हिँडेर।
2 घन्टा।
त्यो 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 जिन्दगी सम्झँदा त यो त कहाँ कहाँ आकाश पातालको फरक छ,
स्वर्ग
होइन। स्वर्ग त होइन, स्वर्ग त नभनौँ त्यसलाई, त ड्रास्टिक चेन्ज एउटा ठुलो। अब सञ्चार छ, मिडियाहरू छ, हामीले गीत गाउने हो स्कुलमा रेकर्ड गर्ने उपाय थिएन, होइन।
थिएन।
मैले त 40-42 सालतिर बल्ल त्यो टेप रेकर्डमा गीत रेकर्ड गरेको पहिलोपल्ट, त्यही देख्दा नि दङ्ग पऱ्यो, मैले गाएको त्यसले जस्ता तस्तै गाएको छ, के अचम्मै भयो ए जस्तो लाग्थ्यो।
अँ
अब अहिले यस्तो मिडियाहरू छ, होइन, त्यसकारण।
है
तर एउटा समस्या अर्को छ, यी सबै कुरा भए तर मान्छेको व्यक्तिगत जीवन दुखी नै छ।
दुखी नै छ,
उसले चाहिँ जे जति सुविधा पाउनुपर्ने हो, एउटा काम गर्ने कामदारले जे जति सुविधा पाउनुपर्ने हो त्यो छैन, ऊ पिल्सेकै छ। हिजो भारी बोकेर धनकुटाबाट नाम्चे बजार पुग्थे हाम्रा दाजुभाइहरू, है। तिनका छोराछोरीहरू अहिले दुबईमा 50-55 डिग्री सेन्टिग्रेडको घाममा पसिना चुहाइरहेका छन्।
छुवाएकै छ।
पसिना त झरेकै छ, बाउको झरेको, हजुरबाको झऱ्यो, अहिले छोराको झरिरहेछ, भोलि नातिको पनि त्यही होला। त्यसकारण मानिसहरूको जीवन दशामा तात्विक अन्तर आएको छैन, तर भौतिक सम्पन्नताको हिसाबले हेर्दा पैसा भएका मान्छेहरूले प्रशस्त उपभोग गर्नु पाएको छ। राम्रो राम्रो मोबाइलहरू, मिडियाहरू, गाडी होइन, टस्ला गाडी, घर, त्यस्ता त्यस्तै छन्।
गाडीहरू, घर
त्यो हुनेलाई छ, नहुनेलाई छैन।
हुनेलाई जतै छ, नहुनेलाई कतै छैन। तपाईँ ठ्याक्कै देखेको चाहिँ सपना चाहिँ कस्तो थियो भनिदिनुहोस् न।
हामीले देखेको सपना भनेको सबै मानिसहरूले रोजगारी पाउने व्यवस्था हो। सबैले रोजगारी यस्तो पाओस् कि कोही पनि मैले काम गर्ने मसित इच्छा छ, क्षमता पनि छ, तर मैले चाहिँ काम गर्न पाइनँ भन्न नपरोस् होइन।
छ
तर त्यो काम यस्तो होस्, उसले आफूले गरेको कामबाट आफ्नो घर परिवार मजासँग उसले गुजारा गर्न सकोस्, त्यो प्रकारको एउटा सोसाइटी, एउटा रोजगारीको। अर्को शिक्षा निःशुल्क होस्, सबैले चाहेको पढ्न पाओस्। ट्यालेन्ट छ, पैसाको कारणले पढ्न पाएको छैन होइन।
छैन।
प्रतिभाशाली मानिसहरू पढ्न नपाउने, केही न केहीका मानिसहरूले पैसा खर्च गरेर राम्रो राम्रो ठाउँ पढ्न पाउने, त्यस्तो खालको विभेदपूर्ण असमानतापूर्ण स्थिति नभएर शिक्षामा सबैको समान प्रकारको हक, पहुँच र योग्यता अनुसार पढ्न पाउने व्यवस्था। अर्को स्वास्थ्य, स्वास्थ्यको क्षेत्रमा कोही बिरामी भयो, पैसाको कारणले ऊ मर्नुपर्ने, पैसा नभएको कारणले, पैसा उनीहरूलाई ठुल्ठुला सुविधायुक्त अस्पतालहरू छन्, पैसा नहुनेहरूले एउटा सामान्य सिटामोल पनि खान नपाउने अवस्था छ।
स्वास्थ्य
दूर दराजका ठाउँहरूमा है, कुना कन्दराहरूमा, दार्चुलाका ब्यास नगरपालिकाहरूमा है, ती हिमाली भेगका ती जनताहरू दबाई उयो पुरानो जडीबुटीको भरमा बाँचेको छ कतिपय ठाउँहरू। त्यसकारण यो खालको विभेदपूर्ण स्थितिको अन्त्य भएर सबै नेपालीहरूले स्वास्थ्य क्षेत्रमा समान प्रकारको सुविधा पाओस्, यस्तै यस्तै समानताको युगको हामीले परिकल्पना गरेको।
तर पुरा भएन।
त्यो त कहिले हुनु त कुनै दिन हुनुपर्छ, भएन भनेर म निराश छैन, आशावादी छु। त्यो दिन नआएसम्म समाजमा आन्दोलन चलिरहन्छ, तनाव बढिरहन्छ होइन, समाज सोसाइटी उद्वेलित भइरहन्छ। र त्यो युग आउनुपर्छ। त्यो युग आएपछि बल्ल चाहिँ एउटा सबै मानिस सुखी, सबै मानिस खुसी होइन, सबै मानिसहरू सम्पन्न भएपछि अनि आपसी हार्दिकता मित्रता बढ्दै जान्छ। नत्र त एउटा महल बसेको छ, चैन गरेको छ, अर्को झुपुरमा छ, दबाई पाएको पनि छैन, पढ्न पाएको पनि छैन, अनि त रिस उठिहाल्छ नि मान्छे।
अनि यत्रो 17,000 मान्छेहरू शहीद भए होइन, गणतन्त्र स्थापना भयो, जनताकै लागि भए होइन र?
अब जनताले चाहिँ बलिदान गरेको हो, गणतन्त्र आयो। गणतन्त्र कस्तो आयो भने उही भारतको जस्तो, पाकिस्तानको जस्तो, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो, मालदिप्सको जस्तो है, त्यस्तै गणतन्त्र त हो। त्यहाँ के छ र? त्यहाँ गणतन्त्र पनि गरिब दुखी उस्तै छ। पाकिस्तानमा पनि गरिबहरूको अवस्था बेहालै छ। इन्डियामा झन् भन्नै परेन, माग्ने कति छन् कति। गणतन्त्र आएको त उहाँ 47 सालमा हो इन्डियामा त होइन, कति वर्ष पो भइसक्यो त 1947मा आयो। अब बङ्गलादेशको गणतन्त्र देख्नुभएकै छ, त्यहाँको गरिबी, त्यहाँको चाहिँ दुर्दशा मानिसहरूको। त्यो यो गणतन्त्र आउँदा बित्तिकै ए जादुको छडी जस्तो चट्ट मान्छेहरू सुखी भइहाल्छन् भन्ने जुन भ्रम थियो नेपाली जनतामा, त्यो हामीमा थिएन।
थिएन तपाईँहरूमा?
यो केही पनि होइन, यो गणतन्त्र एउटा चाहिँ एउटा व्यवस्थाको विरुद्ध अर्को व्यवस्था आएको हो, त यसले केही दिन्न भन्ने चाहिँ हामीलाई थाहा थियो। तर जनताहरूलाई बढी चाहिँ आशा बाँडी हो होइन, उनीहरूलाई धेरै अपेक्षा अब पलाउने बनायो।
गणतन्त्र आएपछि सारा हुन्छ, देश चलामला सारा हुन्छ, सबै सुखी हुन्छन् भने जस्तो एउटा भ्रमले गर्दा आशा गरे जनताले, त्यो आशा अनुसार भएन, नभएपछि निराश भए। त्यस्तो अवस्था हो।
तपाईँले भने जस्तो समय चाहिँ कहिले आउला होला है? मलाई पनि कहिले काहीँ लाग्छ त्यस्तो समय आइदिए कस्तो हुन्थ्यो होला, नेपालीहरू कति सुखी हुन्थ्यो होला।
त्यो समय त समय आउँछ नै है, कहिले भनेर त भन्नै सकिन्न।
कहिले आउने त?
छिटै पनि आउन सक्छ, धेरै टाढा 2-4 पुस्ता पछाडि पनि हुनसक्छ होइन।
हुनसक्छ,
त्यो एउटा देशमा मात्रै, एउटा कालखण्डमा मात्रै त्यो सम्भव छैन।
सम्भव छ।
सबै देशहरू चाहिँ मुक्त भइसकेपछि गरिबीबाट, सबै देशमा एउटा सिस्टम बसिसकेपछि अनि आउने हो। त्यो भएर जहिले नै आउँछ त्यो युग भनेर भन्नु चाहिँ गाह्रो छ।
अलिकति यहाँको पारिवारिक कुराकानी पनि गर्छु, यसमा परे जोड्छु म यसलाई। तपाईँ बागलुङमा जन्मिनु भयो होइन? अब मैले सुनेअनुसार यहाँको बाल्यकाल एक हिसाबले सुरुवात कालमा सुखद थियो, सम्पन्न परिवार हुनुहुन्थ्यो, तर घर परिवारमा मुद्दा मामिला बढी भयो, त्यस पछाडि अलिकति आर्थिक अवस्था खस्कँदै गयो, अनि अलिकति त्यो भइसकेपछि परिवारको एउटा चाहिँ सुख शान्तिलाई पनि त असर गर्यो होला होइन? जसरी बाँच्नु पर्ने थियो अब त्योभन्दा फरक बाँच्नुपर्ने स्थिति पनि आयो होला होइन? यो मुद्दा मामिला भनेको चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँको जीवनमा? यसले ठुलो परिवर्तन गरिदियो कि जस्तो लाग्छ मलाई।
हाम्रो मैले थाहा पाउने बेलामा हाम्रो घरमा 50-60 मुरी धान हुन्थ्यो पहाडमा। त्यो भनेको निकै ठुलो हो, तराईमा त सामान्य हो त्यो होइन, पहाडको लागि त ठुलो।
निकै ठुलो।
मकै त्यस्तै हुन्थ्यो, अन्न त्यस्तै हुन्थ्यो, बारी खरबारी धेरै थियो। मुद्दा कस्तो चल्यो भने हाम्रो घर माथिको एकजना दाई र त्यहाँको चाहिँ एकजना नेपाली होइन, त्यो बिचमा बाहुन र अछुत भनिन्थ्यो होइन, तथाकथित अछुत भन्छ। सम्पर्क भएछ। त्यो थाहा पाइसकेपछि मानिसहरूले पक्रे, बाले त्यो दाइलाई बचाउनु खोज्ने, सारा मानिसहरू चाहिँ ले उसलाई चाहिँ जेलमा लान खोज्ने। त्यति बेला त्यो दलितहरूसितको सम्पर्क एकदमै गैर कानुनी मानिन्थ्यो, पक्रेर लान्थ्यो पुलिसले होइन। त्यस्तो भयो। त्यो भएपछि यो करिब 14-15 सालतिरको कुरा होला कि 16 सालतिरको कुरा, त्यस्तो म जन्मेको।
दलितसँग चाहिँ कसको भेट भएको थियो अरे अलिकति बुझ।
हाम्रो जेठा बाको छोरा माथिल्लो दाई भन्ने हाम्रो घर माथिको उनको बाले उसलाई बचाउनु खोज्ने, दलित त बाले उसलाई बचाउनु खोज्ने, साराले उनलाई पक्राउनु खोज्ने गर्दाखेरि बाँसको फुर्कोमा लुकाएर रहेछन्, त्यहीँबाट झारेर उनलाई पक्रेर लगे बागलुङको जेलतिर।
ए ए दलित युवती, दलित युवतीसँग खोज्ने।
त्यसै मुद्दा चल्यो। बाले त्यो दाईहरूको छोराको पक्षमा लड्दा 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 आधी सम्पत्ति दिइसके।
सक्यो।
त्यसपछि फेरि अनेकौँ मुद्दा, कहिले वन मुद्दा, कहिले के मुद्दा, कहिले मुद्दा, मामिला त्यस्तो थियो। अब पछि हुँदा हुँदा कतिसम्म भयो भने घर वरिपरिको एउटा गोरु बाहेक अरू सबै बन्दकीमा बेचेर सब सकियो। त्यसपछि अब हामीलाई त 3 महिनालाई पनि खान नपुग्ने भयो। आमाले कोदो रोप्ने, मैले खन्ने गर्थ्यौँ। म चाहिँ 10-12 वर्षको जस्तो थिएँ होला। दिनभरि मैले खन्ने, आमाले रोप्ने कोदो त्यही बारीमा। र साँझ परेपछि के खाने हो थाहै। घरमाथि गएर एउटा साहुको घरमा आमाले बेसा माग्नुहुन्थ्यो, म भोलि पर्सि काम गर्न आइदिन्छु, एक पाती कोदो दिनु पऱ्यो, आज खानेकुरा केही छैन घरमा, त्यसै दिए जस्तो हुनेछ, जसरी पनि मलाई एक पाती कोदो दिनुहोस् भन्दा पैसा नभएपछि दिन्न भन्छ उसले। पैसा छैन, भोलि पर्सि आएर काम गरिदिन्छु भन्दा पनि हुँदैन। बल्ल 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 आधी रातमा एक पाती कोदो दिएर अनि ल्याएर त्यो बर्खामा कोदो ओसिएको हुन्, पिसिन्न फेरि, त्यसलाई चाहिँ कराईमा भुटेर अलिअलि
हुँदैन।
अनि हातले मिचेर भुस फालेर अनि पिसेर खाँदा 1 बज्थ्यो रातको।
रातको
त्यति गरेर खायो अनि सुत्यो। भोलिपल्ट फेरि उठेर स्कुल जानु पर्यो, आएर फेरि खन्नै पऱ्यो बेलुका बारी।
खन्ने पऱ्यो।
त्यस्तो त्यो हालतमा पुग्यो। एकपल्ट केही उपाय नलाएर फुपूले एउटा घरबाट मकैको पिठो ल्याउनु भएछ। मकैको पनि च्याख्ला निकालेर रहेको पिठो हुन्छ नि, हो त्यो पिठो ल्याएर ढिँडो बढाएर खान थालेको, तितो कुहिएको रहेछ, कुहिएको पिठो परेछ, कुहिएको पिठो परेछ, तितो खानै नसकिने तितो भएको, खानेकुरा केही छैन अरू, एक दुई गाँस खाएर त्यही सुत्यो।
त्यही त। ए कुहिएको पिठो पर्यो।
त्यस्तो खालको चाहिँ अति गरिबी पनि बिहोरियो आफ्नै आँखाले, आफ्नै जिन्दगीमा। अमिरी के हो पनि थाहा भयो, गरिबी के हो पनि थाहा भयो, एकै समय
थाहा भयो। त्यही त है, सायद त्यस्तो मुद्दा मामिला नपरेको भए त्यस्तो जीवन पर्दैन थियो जिउनको लागि, होइन?
त्यही मुद्दा मामिला नपरेको भए ठिक थियो, ठिक थियो, मध्यम वर्ग।
ठिक थियो है। यो मुद्दा मामिलाको झन्झटमा नपर्नु भन्छ कि।
त्यही त, त्यो अब हाम्रो बुवाहरू त्यस्तै प्रकारको जसरी पनि जित्नै पर्ने भन्ने जिम्माल मुखिया होइन, त्यतिखेरको अब पछि प्रधान पञ्च पनि भयो। दाइको छोरो त्यो देशको बेइज्जत हुनुभन्दा बरु चाहिँ मुद्दा गरेर जित्छु भनेर जोगाउनलाई त्यस्तो गर्नुभयो। पछि मुद्दा नि हारियो।
हारियो,
मुद्दा हारेपछि हाम्रो जात पनि खस्यो,
जात खस्यो।
हामीलाई सार्की बनाइयो होइन। पछि फेरि गएर अदालतमा गएर पत्रिका लिएर, पत्रिका भन्छ है, पत्रिका लिइसकेपछि फेरि माथि जात आयो।
ए पत्रिका भनेको चाहिँ के भन्छ ठ्याक्कै?
पत्रिका भन्दो रहेछ त्यसलाई। त्यसलाई के भने यो शुद्ध छ, यो ब्राह्मण नै हो भनेर अदालतले दिनुपर्ने, उसलाई चाहिँ प्रमाणित गरिदिनु पर्ने।
ए अँ अँ अँ
उसको पक्ष लिएको भए तापनि उसले छोको खाएको छैन होइन, उसले उसको हातको पानी पनि खाएको छैन, यसले यो ठिक छ शुद्ध छ भनेर त्यो प्रकारको दिनुपर्ने रहेछ त्यति बेलाको जमानामा।
अँ अँ अँ। ओहो, कति समय पछाडि अदालतले त्यो दियो तपाईँहरूलाई?
त्यो त 2-3 महिनामै दिइहाल्यो त्यो।
ए 2-3 महिना। ए ए ए
त्यस्तो भनेर हामीलाई अछुत समाजले अछुत नै व्यवहार त गरेको होइन, तैपनि पत्रिका लिनुपर्छ भनेर त्यस्तो
अँ अदालत पठाउनु जानु पर्यो पत्रिका लिन।
जानु पऱ्यो लिनलाई।
ए त्यो भनेपछि कस्तो है त्यो, अब दलितहरूसँग चाहिँ बोल्नु नहुने, सङ्गत गर्नु नहुने,
दलितसँग चाहिँ उनले छेउ खानु पनि नहुने, उनीहरूले चाहिँ अब छोइनै पनि नहुने, छोयो कि अब नुहाउनु पर्ने कि छिटा हाल्नुपर्ने होइन, छोइनु पनि नहुने, त्यस्तो चाहिँ समाज थियो है त्यति बेला।
कस्तो गाह्रो छ
अनि उनीहरूले पकाएर खाने त कुरै भएन, उनीहरू घरभित्र पस्नु पनि हुँदैन थियो, उनीहरू घरभित्र हामी पस्नु पनि नपाउने, हाम्रो घरभित्र उनीहरू पस्नु पनि नपाउने, त्यस्तो अति।
नपाउने।
अहिले त्यो सिस्टम अझै यतातिर पश्चिमतिर छ,
पश्चिम कहाँ अझै पनि छ नि त्यस्तो सिस्टम, हराएको छैन सबैतिर त, निर्मूलै त भएको छैन।
होइन छ, निर्मूल भएन,
तर त्यतिखेर अझै थियो, धेरै गाह्रो गाह्रो थियो त्यतिखेर।
अति नै थियो त्यो।
त्यसपछि दाइ होइन, दाइ र त्यो के भयो त्यो युवतीको पछाडि
उनीहरू बिहा गरेर गए, पक्राउ खाए, बिहा गरे, उसलाई चाहिँ दाइको सित लगाइदिए।
गए?
त गाउँमा बस्नु भएन, गाउँमा बस्नु नपाएपछि उनीहरू यता भदौरे भन्ने ठाउँमा पोखराको नजिकै त्यहाँ आए।
भएन।
जग्गा जमिन केही पनि नलिकन दुईवटा मात्रै भएर त्यहाँ आए। त्यहीँ आएर कुनै गुरुङको घरमा उनीहरूले अब जोत्ने खन्ने उसको गोठाला खेताला काम गरे।
भेट भयो पछाडि कहिले तपाईँको?
भएन भएन भएन, म त सानै थिएँ, सुनेको कुरा सुनेको कुरा।
भएन, थाहै छैन। सुनेको कुरा होइन, त्यो कारणले पो तपाईँहरूको त मुद्दा मामिला भएर रहेछ है।
तर बुवाको त ठिकै हो अब, किनभने अब अहिलेको चाहिँ तेनाले त होइन, त्यति बेला इज्जतको कारणले होइन, दाइको पक्ष लिएको।
इज्जतको कारणले। तपाईँ 3जना दाजुहरू मुनिको तपाईँ भाइ होइन?
3जना दाइ, 2जना दिदी, 2जना बहिनी।
2जना बहिनी
दाइहरू पहिले बित्नुभयो, एकजना दाइ पछि 28 सालतिर मैले थाहा पाउने गरेरै बित्नुभएको हो। 2जना दाइ त मैले देखिनँ पहिले।
पहिले।
त्यतिखेर बच्चाहरू पनि धेरै जन्माउँथे होइन आमा बुवाले?
बच्चा धेरै जन्मन्थे, धेरै मर्थे पनि। त्यति बेला बाल मृत्यु दर धेरै थियो होइन।
धेरै मर्थे पनि, धेरै थियो।
अब दबाई थिएन, अब त्यो निमोनिया भए पनि मरिहाल्थ्यो, झाडपाखल लाए पनि मरिहाल्थ्यो, जुका परे पनि मर्थ्यो होइन।
मरिहाल्ने मरिहाल्ने मरिहाल्ने।
दबाई त केही थिएन। त्यस्ता त्यस्तै सामान्य खालको, अहिले त ती सामान्य रोग भए होइन।
त्यो त सामान्य भइहाल्यो नि, एउटा सिटामोल खायो भने निको भइहाल्छ।
त त्यति बेला सिटामोल पनि थिएन, ठिउडा गोली भन्थ्यो, के हो ठिउडा, यत्रो यत्रो यस्तो यत्रो हुन्थ्यो है। अहिले क्याप्सुल भन्छ नि, त्यति बेला त्यसलाई ठिउडा हुन्थ्यो।
ठिउडा ए
क्याप्सुल कहाँबाट कति वर्ष अगाडि ल्याएको हो त्यो है। एकदमै कुखत भन्छ नि, कुखत भनेको त्यति बेला हामीले कुखत भन्थ्यौँ, पछि थाहा भयो त्यो रहेछ के भन्छ अरे यसलाई, जिब्रो कुइनी हुन्छ नि, जिब्रो पाइलै हुन्छ,
जन्डिस?
जन्डिस होइन अर्को टाइफाइड, टाइफाइड टाइफाइड भयो भने पनि मान्छे फाटै मर्थ्यो।
ए टाइफाइड, ए ए ए।
त्यति बेला चाहिँ कुखत पऱ्यो भन्थे, कुखत पऱ्यो भनेपछि अझ कस्तो थियो भने लास्टै भयो, अब मर्नै थाल्यो भनेपछि कुखतको दबाई कुकुरको गु खुवाउँथे।
कुकुरको त्यो टाइफाइड हुँदा तपाईँले पनि देख्नुभयो?
टाइफाइड हुँदाखेरि मैले चाहिँ थाहा सुनेको, यो खुवाएपछि सन्चो हुन्छ अरे भनेर।
ए ओहो, अनि सन्चो हुन्थ्यो अरे?
त्यस्तो खै के हुन्थ्यो त्यो त थाहा छैन है। तर त्यस्तोसम्म चाहिँ कुरा थियो, हुन्थ्यो।
ओहो,
त्यो लास्टै भयो भने अब बाँच्दैन यो, अब कुनै पनि कि त मर्छ कि अब यही खुवाएपछि बाँचे बाँच्यो नत्र मऱ्यो। त्यहाँ जडीबुटी खुवाएर के के खुवाएर के के गरेर कुनै अनेक प्रकारको गर्दाखेरि पनि भएन भने लास्टमा त्यो गर्थे उनीहरूले। त्यस्तोसम्मको युग थियो त्यो, सुन्दै छक्क लाग्छ।
छक्क लाग्छ है। अब तपाईँले त धेरै पढ्नु भएको रहेछ होइन?
धेरै त के पढ्ने, अलिअलि
त्यो जागिर खाने सोख चाहिँ भएन यहाँलाई?
जागिर पनि खाएको हुँ
ए केमा जागिर खानुभयो?
मैले टिचरमा। मैले 38देखि 40-41सम्म मैले पढाएँ। हाई स्कुलमा म्याथ साइन्स पढाउँथेँ, कहिले बागलुङमा पढाएँ, कहिले मुस्ताङ गएर पढाएँ, कहिले सोलुखुम्बु गएर पढाएँ। सोलुखुम्बुको नाम्चे बजारमा भन्दा माथि खुम्जुङ भन्ने एउटा
ए अँ घुमजुङ।
खुम्जुङ माध्यमिक विद्यालय छ। खुम्जुङ गाउँ भनेको त्यो गाउँ पञ्चायत भन्थ्यो त्यतिखेर होइन। त्यो भनेको त सगरमाथा जुन गाउँ पञ्चायतमा छ त्यो खुम्जुङ हो। त्यहाँ गएर पढाउँथेँ। गर्दा गर्दै मुद्दा लाग्यो है। अन्तिममा म हाम्रो गाउँमै हेडमास्टर थिएँ। हेडमास्टर भएको बेला मुद्दा लाग्यो। यस्तो गीत गाउँदै हिँडेको सिआइडीहरूले सिडिओलाई लगाइदिएछन्, ल यसले त यस्तो राजतन्त्रको विरुद्धमा, पञ्चायती व्यवस्थाको विरुद्धमा गीत गाएर समाजलाई भाँड्यो भनेर उजुर लगाइदिएछन्। उजुर लगाएपछि पुलिस गए पक्रन। फर्स्टमा हामी पक्रिएर गइयो। त्यसपछि एक दिन सिडिओले, अर्को दिन अञ्चलाधीशले दिनभरि हामीलाई केरकार गरे। त्यति बेला अञ्चलाधीशहरू पावरफुल हुन्थे।
पावरफुल अञ्चलाधीश।
अञ्चलाधीश भनेको अञ्चलकै राजा। त्यस्तो भयो। त्यसपछि म तारिक लगाइदिएँ, 15-15 दिनमा त्यहाँ हाजिर हुनुपर्ने, गाउँबाट दिनभरि लाएर जानुपर्छ सदरमुकाम। 15 दिनमा गयो, खर्च उत्तिकै, जाँदा दिनभरि आउँदा दिनभरि है। 4-5 महिना त हामीले तारिक बोक्यौँ। त्यसपछि हामीले सिडिओलाई भन्यो, अब यो तारिक बोक्नुभन्दा बरु जेलमा हालिदिनुहोस्, त्यो सजिलो होला जस्तो लाग्यो। खर्चले पुर्याउन सकिएन, आयो होटलमा बस्यो, फेरि एउटा सही गऱ्यो, फर्केर गयो है भनेको मानेन। तपाईँ खुसी, त्यसपछि के हुन्छ फेरि अर्को स्टेप चाल्छौँ हामीले भने, ल जे गर्ने गर्ने भनेर तारिक छोड्यौँ। फेरि पुलिस पक्रन गयो, म भूमिगत भएँ, लुकी लुकी हिँड्न थालेँ।
कति रहनुभयो भूमिगत चाहिँ तपाईँ?
त्यही 42देखि 46सम्म
40सम्म।
भूमिगत भनेपछि गाउँ गाउँ जाने, अब कहिले स्कुलका प्राङ्गणहरूमा, कहिले मजेरीमा टुकी बालेर गीत गाउने, कहिले गोठमा, कहिले चौतारीमा गीत गाउने, लुकी लुकी गाउने हो।
लुकी लुकी गाउनु पर्यो।
अब एउटा गाउँमा गीत गायो, भोलिपल्ट त्यो गाउँमा पुलिस पक्रिन आउँछ भन्ने ग्यारेन्टी हुन्थ्यो। हामी रातारात अर्को टाढाको गाउँमा गएर सुत्थ्यौँ।
ए अनि कसरी चाहिँ सर्भाइभ गर्ने त नि आफ्नो जिन्दगी?
अनि अब त्यति बेला मैले पढाएका केही विद्यार्थीहरू पनि थिए ठाउँ ठाउँमा है। विश्वासिलो मानिसहरू घरमा गएर सुत्ने हो। उनीहरूलाई थाहा थियो कि यिनीहरू अप्ठ्यारोमा छन्, यिनीहरूलाई पुलिसले देख्यो भने पक्रिन्छ, यिनीहरूलाई बचाउनुपर्छ भन्ने एउटा जनताको हामीप्रतिको सहानुभूति थियो, निकै राम्रो। तर जहाँ गएर जहाँ सुरक्षित छ त्यहाँ जाने, त्यहाँ उनीहरूसँग काम गर्ने। कहिले उनीहरूको खेतमा काम गर्थ्यौँ हामीले, उनीहरूले कहिले बारीमा, उनीहरूले नट कोदो काट्दा कोदो काटिदिने, नल काट्दा नल काटिदिने है। उनीहरूले जे जे काम गर्छन् त्यो काम गऱ्यो, अनि बेलुका त सजिलै खाना दिन्छ।
एक छाक त खान पाइहाल्यो, बस्नु पनि पाइहाल्यो।
पाइहाल्यो बस्यो भन्नु पाइयो। कसैले भोलिपल्ट बिहान हिँड्दाखेरि मकै भुटेर भटमास भुटेर खल्तीमा हालिदिन्थे, दिनभरि त्यो खाँदै खाँदै वनमा हिँड्ने, त्यसो गर्थ्यौँ।
तपाईँलाई कसरी त्यो चाहिँ अलिकति अब यो एक किसिमको अब जनवादी गायक भनेर हजुरलाई चिनिन्छ, जनताको लागि गाउनुभयो भनेर। अब अहिले त त्यो समय छैन होइन, अब तर त्यो प्रेरणा अथवा त्यतापट्टि चाहिँ कसरी तपाईँ जानुभयो जस्तो लाग्छ?
अब अहिले त जनगायक भनेर सबैले चाहिँ सम्मानै गर्नुहुन्छ होइन, त त्यति बेला अप्ठ्यारो थियो। सुरुमा हामीलाई स्कुलमा एउटा नयाँ प्रकारका कुराहरू टिचरहरूले ल्याए। मैले 7-8 क्लासमा पढ्दाखेरि नि, 7मै पढ्दाखेरि होला, नेपाल यस्तो गरिब छ, यो देश चाहिँ हामीले अब राम्रो बनाउनुपर्छ, अरूहरू जापान जस्तो देशहरू यति विकसित छन् होइन, अरू विदेश विकसित हुने हाम्रो देश विकसित नहुने कारण के हो त भन्दा यो चाहिँ निरङ्कुश व्यवस्था हो, पञ्चायती व्यवस्था हो। यसलाई हटाएपछि र नयाँ व्यवस्था ल्याउनुपर्छ, त्यो नयाँ व्यवस्थामा सबै मान्छे सुखी हुन्छन् भन्ने खालको चेतना हाम्रो दिमाग कलिलो दिमागमा आयो। टिचरहरूले त्यस्तै कुराहरू गर्ने, किताबहरू त्यस्तै ल्याएर अब साहित्यहरू, कहिले गोर्कीको उपन्यास, कहिले माओ सेतुङका भोल्युमहरू, त्यस्तै अब लुसिउनका किताबहरू, विश्व साहित्य विशेष गरेर नेपालभित्रै पनि नेपालभित्रका प्रगतिशील साहित्यका किताबहरू त्यसो पढ्न दिन्थे, हामीले पढ्थ्यौँ। पछि पछि आफैले किनेर पनि पढ्न थाल्यौँ। त्यसले के गर्यो भने हृदयमा गहिरो छाप पार्यो। राष्ट्रलाई समृद्ध पार्नुपर्छ, हाम्रो देश विकसित बनाउनुपर्छ, देशको निम्ति लड्नुपर्छ, जनताको निम्ति सङ्घर्ष गर्नुपर्छ, यो जिन्दगी जनताको निम्ति समर्पित गर्नुपर्छ भन्ने खालको भावना जागृत भयो। त्यो यति तीव्र भएछ कि त्यो भावना सबै कुरा छोडेर जिन्दगी जेसुकै होस्, घर परिवार जेसुकै होस्, नाता कुटुम्बले जेसुकै भनुन् होइन, यो बाटो नै सही छ, यही बाटोमा अगाडि बढ्दै जाने हो। चाहे फाँसी जान परोस्, चाहे हत्कडी लगाइयोस्, चाहे गोली खान परोस्, चाहे मर्न परोस्, चाहे बाँचियोस्, जेसुकै होला, अब जनतालाई सचेत पार्दै हिँड्नुपर्छ भन्ने त्यस्तो खालको एउटा सोच आयो।
सोचहरू आयो।
त्यही बाटोमा हिँड्न थालियो।
त्यहाँ तपाईँहरू सर्कलमा कतिजना आउनुहुन्थ्यो? तपाईँ मात्र त हुनुहुन्न थियो होला?
हाम्रो सर्कलमा सुरुमा चाहिँ एक दुईजना थिए, तर मैले चिन्दै थिएँ, त्यो भूमिगतै हुन्थे त्यस्ता मानिसहरू होइन, भूमिगत नभए पनि भन्दै थिए, म यस्तो हुँ भनेर भन्दै थिए।
ए।
तर मैले हाई स्कुलको 9 क्लासमा पढ्ने बेलासम्म धेरै साथीहरू बनाइसकेको थिएँ। हाम्रो क्लासमेट, त्यसपछि 8 क्लासमा पढ्ने विद्यार्थीहरू, 10मा पछि अब 10 क्लासका सबै विद्यार्थीहरू, 9 क्लासका, 8 क्लासका, यति भएपछि पुरै त्यो एरियै क्याप्चर हुने रहेछ। आधी जिल्ला जस्तो हरेक गाउँमा साथीहरू पुगे। तिनीहरू पछि ती त चेतनशील थिए, त्यति बेला नपढेका मान्छेभन्दा त पढेका मान्छेहरू अब समाजका अगुवा थिए। अनि जुन त्यहाँबाट चेतना बोकेर गाउँमा गए ती मान्छेहरू, त्यही टिचर भए, कोही कोहीले चाहिँ अरू जागिर खान थाले। तिनै मान्छेहरूले त्यो समाजलाई बदल्ने काममा महत्त्वपूर्ण भूमिका खेले। त्यस्तो सर्कल बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो। पछि गाउँै हाम्रो समर्थक बन्न थाले।
तपाईँहरूलाई हामी सबैले बुझ्ने सरल भाषामा भन्दा त्यतिखेर तपाईँहरू कम्युनिस्ट,
हो
खास कम्युनिस्ट चाहिँ केलाई भन्दो रहेछ सर?
चाहिँ यता फ्रान्सतिरबाट आएको शब्द जस्तो लाग्छ। कम्युन भनेको सामूहिक कार्यप्रणाली हो। खेतीपाती सामूहिक रूपमा गर्ने, अरू सामूहिक रूपमा गर्ने। जस्तो तपाईँको जग्गा छ, मेरो जग्गा छ, अर्कोको जग्गा छ, 10-12 जनाको जग्गा भयो, अहिले टुक्रा टुक्रा परेको जग्गा छ, त्यो जग्गा एकै ठाउँ बनायो अनि सबैले त्यसमा काम गर्यो, अनि उत्पादन कति हुन्छ, सबैलाई चाहिन्छ, कति कति चाहिन्छ बाँड्ने, त्यो कम्युन सिस्टम हो। कम्युन भनेको त्यो हो, समुदाय होइन। अनि त्यो कम्युन सिस्टममा विश्वास गर्नेहरूलाई कम्युनिस्ट भनियो। सामूहिक प्रणाली
सामूहिक प्रणाली, सबैलाई त्यहाँबाट बराबर हुनु पर्यो, काम पनि बराबर हुनु पर्यो, होइन?
काम पनि योग्यता अनुसार काम, आवश्यकता अनुसार दाम है। मैले मेरो योग्यता यति छ, म पिएचडी गरेको मान्छे हो कृषिमा, अब मैले धेरै पैसा खानुपर्छ भन्ने होइन। उसले पिएचडी गरेको छ, उसले त्यहीँ काम गर्छ, तर उसलाई कति चाहिन्छ त्यति लिएर जान्छ। उसलाई कपडा कति चाहिने हो, उसलाई अन्न कति चाहिने हो, उसलाई चिनी कति चाहिने हो, कत्रो परिवार छ त्यसको होइन, आवश्यकता अनुसारको दाम भन्ने।
अब अहिले त कम्युनिस्टलाई गाली धेरै नै आउँछ नि, कस्तो लाग्छ तपाईँलाई यस्तो अहिले सम्झिँदा, विगत फर्केर हेर्दा कस्तो लाग्छ?
अब कम्युनिस्टको नामबाट जो मानिसहरूले सत्तामा गए त्यहाँबाट राम्रो काम, जनतालाई खुसी हुने काम गर्न नसक्दाखेरि गाली खाएको, नत्र व्यवस्था चाहिँ नराम्रो होइन। त्यो सिद्धान्त अनुसार काम गरेको भए सबै राम्रो हुन्थ्यो। त्यो सिद्धान्त अनुसार काम गर्ने अहिले चाहिँ यो सिस्टम पनि होइन, यो व्यवस्था पनि होइन है। अनि मान्छेमा के भयो भने कम्युनिस्टहरू त गए सत्तामा, कम्युनिस्ट नाम भएका मानिसहरू, तर तिनीहरूले चाहिँ जनताको आवश्यकता अनुसार, जनताको इच्छा, जनताको आकाङ्क्षा अनुसारको काम गर्न सकेनन्, कैयौँ भ्रष्ट भए होइन। तर आफूलाई कम्युनिस्ट भनिरहे। भ्रष्ट भइसकेपछि म कम्युनिस्ट होइन भनिदिएको भए सजिलो हुन्थ्यो। अब आफूले नराम्रो काम पनि गर्ने, कम्युनिस्टको चाहिँ छाप पनि निधारमा टाँसिरहने है। गर्दाखेरि मान्छेहरू भ्रम भयो, कम्युनिस्ट नै गलत हुन् कि भन्ने, तर त्यो चाहिँ होइन, त्यो भ्रम होइन। कम्युनिस्ट व्यवस्था भनेको एउटा सत्य, न्याय, समानताको व्यवस्था हो। विश्वव्यापी एउटा संसारभरिका मजदुरहरूको आकाङ्क्षा हो त्यो है। त्यही भएर यस्तो हुन्छ।
यत्रो वर्ष गीत गाएर हिँड्नुभयो, जनताहरूलाई जागृत गराउनु भयो, होइन? अहिले फर्केर हेर्दाखेरि कहीँ कतै मैले आफ्नै तरिकाले आफ्नो लाइफलाई सेटल गरेको भए अथवा अर्को कुनै क्षेत्रमा गएको भन्ने लाग्दैन सर कहिलेकाहीँ?
मैले चाहिँ विगत फर्केर हेर्दा पश्चाताप गर्ने ठाउँ देख्दिनँ। मैले जे गरेँ मेरो विश्वासको आधारमा गरेँ। मैले जे जे काम गरेँ मैले जनताको लाई जागृत गर्ने काम गरेको हो। मैले चाहिँ कसैको कुभलो गरेको छैन अहिलेसम्म, कसैले नराम्रो गरेको पनि छैन। मैले गीत गाएर नाजायज फाइदा कसैबाट उठाएको पनि छैन। गीत गाए बापत मैले यति वर्ष गीत गाएँ, ल मलाई यो पोस्ट ल्याऊ, मलाई यो चाहिँ अब सुविधा देऊ भनेर कोही माग्न गएको पनि छैन। म सरकारका अब पदहरूमा, अब सुविधाका पदहरूमा, सरकारी पोस्टहरूमा कतै गएर केही सुविधा लिएको पनि छैन होइन।
छैन।
त्यसैले मलाई चाहिँ गौरव लाग्छ कि मैले जे जति सकेँ दिएँ जनताको लागि, देशको लागि दिएँ। रिटर्न मैले त्यसबाट केही खोजिनँ। चाहे म दुःखै पाएर बसौँ, चाहे मेरो अभावमै बितोस् जिन्दगी, तर अभाव छ तर मलाई सुखै छ।
ठिकै छ।
त मलाई के लाग्छ भने मैले त ठाउँ ठाउँ भनी गरेको छु, यो दुनियाँ संसारमा म जति सुखी प्राणी कोही छैन होला। जति पनि प्राणीहरू छन् है, तिनीलाई एउटा एउटा दुःख होला, तर मलाई सुख पनि छ, त्यसपछि
दुःख पनि छ कि छैन?
दुःख छैन,
छैन। मान्छेलाई त दुःख त भइहाल्छ नि, मान्छे हो, मान्छेलाई त।
दुःख छैन। म जति खुसी पनि कोही छैन होला, म जति सुखी पनि कोही छैन होला। अनि मैले मेरो जिन्दगीमा जे गर्नुपर्ने थियो त्यो गरेँ, जे गर्नुपर्ने थिएन त्यो गरेन है। त्यो मलाई आनन्दको छ जिन्दगी।
त यसमा आनन्दका तिनवटा कारणहरू मैले देख्छु। तिनवटा कारणमध्ये एउटा मैले अन्य ठाउँमै भन्ने गरेको छु, हाम्रो यो दिमाग एउटा एक प्रकार कम्प्युटर हो। हजारौँ करोडौँ गिगाबाइट कति छ, असीमित गिगाबाइट बोकेको, त्यति स्पेस भएको कम्प्युटर। त्यहाँभित्र तिनवटा फोल्डर हुन्छन् सशक्त। त्यति ठुलो स्पेस भएको कम्प्युटरलाई पनि ह्याङ पार्ने खालका तिनवटा फोल्डर छन्। एउटा पदको फोल्डर छ, एउटा पैसाको फोल्डर छ, अर्को प्रतिष्ठाको फोल्डर छ। पद, पैसा र प्रतिष्ठा, यी तिनवटा फोल्डर यति पावरफुल छन् कि सब दिमाग त्यसैले ह्याङ गरेको हुन्छ।
तिनवटा फोल्डर।
पहिले त मान्छे पैसाको पछाडि दौडिया हुन्छ, त्यो पैसा दुवैतिर जान्छ। त्यो पैसाले पदको लागि पनि काम गर्छ, त्यो पैसाले चाहिँ प्रतिष्ठाको लागि पनि काम गर्छ। पैसा देऊ, चुनाव जित, सांसद बन, मन्त्री बन, अथवा त्यस्तै त्यस्तै, होइन?
ह्याङ गर्ने तिनवटा कुरा।
ह्याङ गर्ने तिनवटा, पैसा, पद र प्रतिष्ठा।
प्रतिष्ठा। अनि
पैसा पुग्यो, अब फेरि पद चाहियो, पद पनि भयो, पद मात्रै भएर भने अब फेरि प्रतिष्ठा पनि चाहियो, उसलाई इज्जत चाहियो, इज्जत सहितको चाहियो। इज्जतको लागि पनि फेरि पैसा फाल्छ, के गरेर हुन्छ, यज्ञ लाएर हुन्छ कि पूजा लाएर हुन्छ कि अथवा चाहिँ अरूलाई दान दिएर हुन्छ कि, है, अनेक प्रकारको। यी तिनवटा फोल्डर तपाईँले दिमागबाट हटाइदिनुहोस्, आनन्दको जिन्दगी चल्छ।
अनि सर यस्तो जमानामा पैसा बिना कसरी बाँच्ने त? पैसाको पछि नलागे कसरी
पैसा आउँछ, फोल्डर नराख्ने हो, त्यतातिर चिन्ता नगर्ने हो। आउँछ जान्छ, आयो पनि आयो भने थाहा पाउनुहोस् बस, होइन? गयो भने ल गयो भने, आउँदा पनि ठिकै छ, पैसा खर्च हुँदा पनि ठिकै छ, ओके, एज it is स्वाभाविक रूपमा छोडिदिनु त्यसलाई। दिमागभित्र त्यो रिजर्भ भएर सङ्कलित भएर बस्यो भने त्यसले दिमागलाई ह्याङ गर्ने हो।
ह्याङ गर्ने हो।
यता एउटा आउँछ बगेको पानी जस्तो, होइन? डम्पिङ भयो भने त्यहाँ ताल बन्छ, विस्फोट हुने खतरा हुन्छ, होइन? आयो गयो, जिन्दगीमा पैसा आयो त्यहाँबाट गयो, आउँदा पनि ठिकै छ, जाँदा पनि ठिकै छ। एकनासको जिन्दगी बनाइदिनु भयो भने आनन्दको मनोदशा त्यति बेला हुन्छ।
भनेपछि तपाईँलाई भौतिक सुखको त्यति धेरै लोभ छैन,
लोभ होइन, भविष्य सुखको अपेक्षै भएन।
अपेक्षा,
लोभ त कुरा छोडिदिनु, कुनै आकाङ्क्षै भएन। मैले घर बनाउला, मैले जग्गा किनौला, होइन, मैले चाहिँ सम्पत्ति थुपारौँला, यस्तो कहिल्यै सोचिएन। त्यसैले त सुखी छु।
त्यही भएर सुखी हुनुभयो। तपाईँ जस्तो सोच राख्ने हो भने त प्रगति पनि कसरी हुन्छ होला त फेरि संसारमा?
प्रगति हुन्छ,
कसरी हुन्छ प्रगति?
यसै काम गर्नुहोस् न, अपेक्षा नगरिकन एउटा बाटोमा हिँड्नु, होइन, खुरुखुरु झन् बढी हिँड्न सक्नुहुन्छ तपाईँ, है, झन् बढी तपाईँलाई चाहिँ उपलब्धि प्राप्त हुन्छ। पैसै नहोला, जग्गै नहोला तपाईँको, होइन, अरू सम्पत्ति नहोला, तर जिन्दगी त गरिमामय हुन्छ नि त, होइन।
अपेक्षा नगर्नु पर्यो।
आए पनि राम्रै भयो, तपाईँले यो गरिरहनु भएको छ नि यो पोडकास्ट काम, यसबाट तपाईँले 2-4 करोड आओस् एक वर्षभित्र भन्ने अपेक्षा राख्नुभयो भने के होला दशा?
हजुर।
आए पनि ठिकै छ, मेरो काम हो गर्छु, नआए पनि ठिकै छ, होइन, मेरो यो काम हो मैले गर्छु भनेर सिम्पल मनोदशामा तपाईँले काम गर्नुभयो भने झन् धेरै जाँगरका साथ काम गर्नुहुन्छ। तपाईँ एक वर्षभित्र मैले 1 करोड कमाउनु पनि छ जसरी पनि, होइन, भन्नु थाल्नु भने तपाईँलाई त्यहाँभन्दा दुःख केही पनि छैन। त्यत्रो आशा छ, अपेक्षा छ, पैसा आउँदैन, अब उतातिर ठग्न मन पनि लाग्दैन, होइन। अब भनेपछि त तपाईँले सोचे पैसा त आउँदैन यहाँ त, जेन तेन चलिरहेको छ भन्ने कुरा हो। त्यसो भए ठुल्ठुला अपेक्षाले गर्दा मान्छे दुःखी हुने हो।
त्यो भएर अपेक्षा चाहिँ नराख्नु, निरन्तर काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो, अपेक्षा चाहिँ नराख्नु।
नराख्ने त काम त गरिराख्नुपर्छ। काम मैले गीत गाइरहन्छु, मैले गीत गाउँदै पैसा आओस् कि नआओस् त्यहाँतिर चाहिँ, अथवा यति पैसा दियोस् त्यो पनि छैन। जसलाई जति मन लाग्छ देऊ, नदिए पनि ठिकै छ, मेरो जनता जागृत गर्ने काम हो, मैले गरिरहन्छु। त्यसरी गयो भने ल तपाईँलाई मलाई पैसा आएको हुन्छ बेला बेलामा, होइन, धेरै आओस् भनेर सोचे पनि पैसा आउने त्यति हो, आओस् नआओस् भनेर गीत गायो भने पैसा आउने त्यो त्यति नै हो, होइन।
त्यति नै हो।
अनि ठुल्ठुलो अपेक्षा गरेर किन दिमाग दुखी हुने आफू?
पद प्रतिष्ठा र इज्जतको लागि तपाईँ त्यसलाई सोच्नुहुन्न, अपेक्षा गर्नुहुन्न र आफ्नो काम मात्र गर्नुहुन्छ।
त्यस्तो छैन,
त्यो हिसाबले चाहिँ तपाईँ खुसी हुनुहुन्छ, विश्वमै तपाईँ खुसी आफू छु जस्तो लाग्छ।
एकदमै त्यही नै हो।
अरू सबै ठिकै छ।
ठिकै छ।
हामीले चाहनाहरू चाहिँ घटाउनु पर्यो, राख्नु भएन, अपेक्षा राख्नु भएन।
ठुल्ठुलो अपेक्षाहरू राख्नु भएन, किनभने मैले यति काम गरेँ, यस बापत मैले यति पाउनु पर्थ्यो, पाएन, अब यो गर्छु र अब यति उपलब्धि प्राप्त गर्छु भन्ने सोचेर गर्नु भने दुःखै दुःख हो।
अनि हजुर।
एउटा बाटोमा तपाईँले जे गर्ने यो काम त्यो पवित्र हृदयले, सफा दिलले, अपेक्षा रहित भएर अनि फेरि सम्पूर्ण शक्तिका साथ गर्नुहोस्, जाँगरका साथ गर्नुहोस् काम। परिणाम त आउँछ जे, होइन, जे आउनु पर्ने हो त्यो त आउँछ, राम्रो आयो भने आउँछ, नराम्रो आयो भने आउँछ।
आउँछ।
कसैलेसुकै राम्रो आउँछ भन्न पनि सकिन्न। गर्दै जाँदा तपाईँ यहाँ ऋणमा डुब्न पनि सक्नुहुन्छ, अझ धेरै उपलब्धि पनि आउन सक्छ, होइन, कोठा भाडा तिर्न नसक्ने अवस्था पनि आउन सक्छ, होइन, अथवा नसोचेको उपलब्धि पनि हुनसक्छ, होइन।
हो। हो, हुनसक्छ।
जे होस्, तपाईँले यो काम ठिक छ, मैले गर्ने काम मैले मेरो चाहिँ जिन्दगीमा मैले अब गर्ने काम यही हो भनेर ए मजाले निष्फिक्री भएर काम गर्नु, के को पिर
हुन्छ। अब यस्तो पनि छ नि सर, यो पैसा कमाएन भने त घर परिवारले पनि माया गर्दैन, सम्मान गर्दैन, छोराछोरीले गुनासो गर्छन्, श्रीमतीले गुनासो गर्छन् पनि भन्छ नि त फेरि।
हो। त्यो कति बेला गर्छन् भने तपाईँले जब बाँड्नुहुन्छ नि छोराछोरीलाई, जहान परिवारलाई, मैले तिमीलाई सुखी बनाउँछु, होइन, तिमीलाई मैले चाहिँ पैसाले समृद्ध बनाउँछु भनेर कहिले काहीँ सपना देखाउनुहुन्छ नि, उनीहरू त्यो सपना देख्यो भने अनि गाली गर्ने हो।
ए सपनै देखाउनु भएन।
सबैले ए हामी दुःखको काम हो गर्ने हो, हामी चाहिँ अब त्यस्तो धनाढ्य होइन, हामीले आफूले चाहिँ जति सकिन्छ काम गर्ने, अरूलाई ठग्ने होइन, दुई नम्बरी गर्ने होइन, कालो धन थुपार्ने होइन। कालो धन नथुपारेसम्म, माफियागिरी नगरेसम्म हामी चाहिँ एकचोटि अरबपति हुन सकिँदैन। त्यो चाहिँ 10-20 हजारको जागिर खाएर, होइन, एउटा कोठा भाडा तिर्ने हो, गीत गाएर अब 10-20 हजार कोही त ल्याएर त्यही नाना चाचा गर्ने हो, होइन। अब दुःख गर्ने हो, मेहनत गर्ने हो, त्यही मेहनत पसिनाको चाहिँ कमाइबाट बाँच्ने हो भनेर जब तपाईँले सानैदेखि केटाकेटीलाई, जहान परिवारलाई त्यो प्रकारको सन्देश दिनुहुन्छ, उनीहरूले धेरै अपेक्षा गर्दैनन्। ठिकै छ, मेरो छोरी छ, होइन, ब्याचलर अब कम्प्लिट गरेपछि मैले जागिर खान्छु भन्छ, जागिर खान्छु, अब मेरो खर्च मैले चाहिँ आफै निकाल्छु, बाबालाई अहिले बढी प्रेसर हुनसक्छ भन्ने खालको सोचाइमा छ।
छोरी।
सानोदेखि उसले के गर्थ्यो, टेम्पूमा चढ्दाखेरि बाबा पैसा छ भन्थ्यो पहिले, है। उनीहरूलाई बोध छ कि हामीसँग धेरै पैसा छैन भन्ने कुरा। त्यो भइसकेपछि अनि गाली गर्ने, बेखुसी हुने, गुनासो गर्ने, अनि अब पैसा भएन भनेर बाबाहरूलाई श्रीमानहरूलाई हेलाहोचो गर्ने, त्यो समाप्त हुन्छ, त्यो अध्याय च्याप्टरै क्लोज हुन्छ।
त्यो चाहिँ हराउँछ। अब नेपालमा चाहिँ सर यो परिश्रम दुःख गरेर जागिर गरेर चाहिँ सिधा तपाईँहरूले चाहिँ कालो धन बिना चाहिँ सेतै धनले चाहिँ म ठुलो घर बनाउँछु, गाडी चढ्छु भन्ने सपना पुरा हुन्छ त? हुँदैन होला नि त्यसरी।
हुँदैन, त्यो हुँदैन। त्यो नभएपछि के छ भने मानिसहरू नेपालमा हुँदैन, अब विदेश जान्छु भन्ने मनस्थिति छ, होइन। विदेश गएपछि अब बेलायत गयो, अमेरिका गयो, क्यानाडा, अस्ट्रेलिया, त्यता गयो, त्यता चाहिँ एउटा घर बनाउने, गाडी किन्ने, अनि उतै बस्ने, त्यो सोचाइ छ, है। अब त्यो पनि मैले चाहिँ त्यहाँनिर पनि एउटा पीडा मैले देखेको छु। मैले कतिपय ठाउँमा देखेँ, म विदेश गएको बेलामा यहाँ बाबुआमाले खाएको, के अरे बाबुआमाले पकाएर खाएको छोरी, है, आफूले एउटा खाएको थाल पनि नमाजिकन अब +2 पास गर्यो, बाबुआमाले थर्काएर खायो, अब उसलाई रहर भयो बेलायत जाने अथवा क्यानाडा जाने, गयो।
खायो।
जना तना बाउले ऋण गरेर कोही सहकारीको पैसा कोही दुनियाँदारी गरेर पठाउँछ, छोरी जान्छु भनेपछि गएपछि केही न उतार कमाउला भन्ने पनि आशा हुन्छ बाबुआमालाई पनि। त्यहाँ गइसकेपछि के छ हालत? त्यति सुख त छैन, प्रलय छ दुःख। आफूभन्दा अग्लो डेक्ची माझ्नु परेको छ, आँसु झारी झारी त्यहीँ है, ठुला ठुला डेक्ची आफू जत्रा छन्, त्यो डेक्चीभित्र बसेर त्यहीँ मुस्काउनु परिरहेछ, आँसुले चाहिँ डेक्ची धुन्छ। गइ त हालियो, अब पऱ्यो भन्दा कहीँ आत्महत्या गरेका छन्
छ छ।
होइन, तनावमय जिन्दगी छ, त्यो पनि त के सुख भयो? त्यति गरेर मर्ने बेला पनि त्यो चाहिँ घरको ट्याक्स तिर्न सक्दैन उनीहरूले, गाडीको चाहिँ किस्ता तिर्दै जिन्दगी जान्छ। दिन्छ, घर पनि दिन्छ, गाडी पनि दिन्छ, बस्नु पाइयो, त त्यसैको ऋणले जिन्दगी डुबाइदिन्छ।
ऋण तिर्दा तिर्दा किस्ता तिर्दा तिर्दा।
तिर्दा तिर्दा गयो जुन, अनि कसरी सुख भयो त्यो? होइन, सुखको खोजीमा झन् दुःखमा गाडिएको छ। उयो भन्छ नि उखान, आगोको तापले उफ्रेको माछा, तावाको तापले उफ्रेको माछा आगोको भुङ्ग्रोमा भन्छ।
ए त्यस्तै।
त्यस्तै छ जिन्दगी।
जस्तो तपाईँको चाहिँ समकालीन साथीहरू त अब कोही चिल्लो कारमा कुदिरह होलान्, ठुला ठुला पदमा पुगेका होलान् नि।
छन् मसँगै पढेको, म हाई स्कुलमा पढ्दाखेरि म फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड सेकेन्ड भए उता बेलायतमा छन्, युकेमा। म उनको घरमा पनि गएँ, बसेँ है। त्यसपछि अर्को थर्ड भए यतै जागिर खान्छन्, उनको पनि राम्रै बन्दोबस्त छ। फोर्थ भए चाहिँ ठिक ठिकै छन्। परि थापा हुन्, परि थापा सांसद, उनले त्यति भ्रष्टाचार पनि गरेनन्, सांसद भए दुई तिनपल्ट, सामान्य जिन्दगी उनले बिताए। तिनी एउटा त्यस्तो छ। त्यसपछिको एकजना साथी जापान गयो, उसले पनि ठिकै ठिकै गरेको थियो, पछि के भयो। अर्को एकजना साथी चाहिँ क्यानाडाको एउटा इन्जिनियर, उसले पनि भव्य पैसा कमाएको छ अहिले। ऊ त क्यानाडातिर असन्तुष्ट भएर विदेशमा बस्नुभन्दा नेपालमा आएर बस्ने भनेर गाउँमै घर बनाएर बस्नु थालेछ। छन् त्यस्ता म सँगै सँगै पढेका दौतरीहरू छन्।
छन्। तपाईँलाई चाहिँ इच्छा भएन। तपाईँलाई कहिले यो ठुलो ठुलो नेताहरू जस्तो भएर मन्त्री पद खान मन लागेन?
अनि त्यस्तो अफर आएको थियो, तर म त्यो बाटोमा हिँडिनँ। मेरो चाहिँ जे छ बाटो, यो गीत सङ्गीत मार्फत नेपाली जनता, नेपाल राष्ट्रलाई भ्याउने यो बाटो छ। अब जिन्दगीभर त यही गरियो, अब त्योलाई फेरि यता मन्त्रीको पछि त किन क्यास गर्ने, किन सर
झन् त्यो त राम्रै हुन्थ्यो होला त, फाइदाजनकै हुन्थ्यो होला त।
राम। अहिले त मैले ताली खाइरहेको छु, अब त्यति बेला गाली खानु पर्थ्यो। अहिले थाहा देख्नुभएको छ नि त गाली कति खान्छ।
गाली चाहिँ हुन्थ्यो है, गाली चाहिँ सबैलाई पाउँछ है।
त्यही त, त्यो के हो, मन्त्री 4 दिन मन्त्री भएर के गर्नु सर, फेरि उही हो जिन्दगी त उस्तै हो, कि त भ्रष्टाचार गर्नु पऱ्यो, त्यही म यही मौका भनेर होइन, अब कमाउनु पऱ्यो, त्यसले सुख दिँदैन।
अफर आयो तर पनि
अन्त आएको थिएँ विभिन्न कालखण्डमा है, म गएन त्यतापट्टि।
यहाँको एउटा फोटो निकै भाइरल भएको थियो, तर त्यो चाहिँ फेक रहेछ है, जब तपाईँले सब्जी बेचिरहेको भन्ने कुराहरू धेरै पहिला थियो जस्तो लाग्छ।
त्यो एकजना बहिनीले, हामी खास खुर्सानी किन्न, डल्ले खुर्सानी अकबरे खुर्सानी किन्न भनेर लगाएको, मसँग 500 रुपियाँ रहेछ, खुद्रा थिएन, 80 रुपियाँको खुर्सानी किन्यो। खुर्सानी किनेपछि त्यो बहिनीले एकैछिन हेरिदिनुहोस् दाइ, म गएर उतातिर साटेर ल्याउँछु पैसा भनेर उता गयो, मैदैमा।
ए अँ
अनि म त्यसको उसले बसेको ठाउँमा बसेर यो कोही मान्छे आयो भने 50 रुपियाँको तिनवटा भनेर मकै बेचिदिनु होला भनेको थियो।
ए अँ
ठिकै छ बहिनीलाई सहयोग गरौँ एकछिन भनेर म त्यहाँ बसेँ। ल 50को तिनवटा 50को तिनवटा भन्दै थिएँ मकै, त्यही बेला कसले फोटो खिचाएको रहेछ है, ल जीवन सरले तरकारी बेच्नु बस्यो भनेर हालिदियो।
अँ अँ अँ
तर चाहिँ त्यही भाइरल भयो। त्यो खासमा त्यो बहिनीलाई सहयोग गरौँ भनेर बसेको मैले।
अँ। धेरैले तपाईँलाई सहानुभूति पनि दिए होइन त्यतिखेर?
त्यो मैले कतिपय पत्रकारलाई भने होइन है त्यो यस्तो यस्तो भनेर, तै पनि गएपछि गयो गयो कहाँ कहाँ कतिलाई उत्तर दिएर साध्य।
अँ। हजुर। ल अब एक दुईवटा फोटो पनि छ, हेरौँ यो फोटो।
ल मैले उहाँको फोटो राखेँ, साहित्यकार पारिजात।
पारिजात उहाँको घरमा त म कति बसेको छु।
त्यही त नजिकको सम्बन्ध थियो कि भन्ने सुनेको थिएँ त्यो हिसाबले।
होइन, पारिजात दिदी होइन, म गाउँबाट आउँदा आउँदै उहाँको सम्पर्क लिएर आएको थिएँ, एउटा चिठी पनि लिएर आएको थिएँ उहाँलाई, उहाँको यस्तो यस्तो मान्छे हो, विश्वासिलो मान्छे भनेर है। त्यसपछि उहाँले मलाई निकै माया गर्नुभयो, त्यो चिठीले विश्वास पनि भयो। म त्यति बेला इन्जिनियरिङ कलेज पढ्थेँ, अनि उहाँ घरमा कलाकारहरूको एउटा ऊ थियो, इन्भाइरोमेन्ट थियो, रायन त्यहीँ, बिन्ती सुब्बा भन्ने त्यहीँ है। अनि मलाई पनि गीत गाउन मन लाग्ने भएर उहाँको घरमा जाने त अरू कलाकारसँग भेटघाट गर्ने। वेदना परिवार पनि थियो त्यति बेला, वेदना परिवारमा उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, त्यहाँ बस्ने। अब यति सिम्पल हो कि उहाँको जीवनशैली, गाउँको ढिँडो गाउँकै फाँडो खाएर बस्ने गर्नुहुन्थ्यो। मैले पनि खाएको छु उहाँको घरमा।
उहाँको घरमा दार्जिलिङ?
हजुर, दार्जिलिङ होइन, म के अरे मेपीमा छ, मेपीमा।
ए ए यहाँ ए ए मेपीमा।
हजुर हजुर, सानो झुप्रो थियो।
उहाँको खास त दार्जिलिङ हो होइन?
हजुर, म दार्जिलिङबाट आउनुभएको हो, त्यहाँ सानो झुप्रो थियो त्यति बेला, जग्गा अलिकति थियो। उहाँको बहिनी सुकन्या, अनि सुकन्याको श्रीमान फेरि निर्मल लामा है, उहाँहरू हुनुहुन्थ्यो। असो निकै गहिरो गहिरो सामिप्य छ।
साहित्यकारहरू, गीतकारहरू, अब गीत गाउनेहरू चाहिँ अब तपाईँले भन्नुभयो म त संसारकै सुखी हुँ, तर मान्छेले हेर्दा अलिकति दुखी जीवन हो कि जस्तो लाग्ने पहिलाको कुरा गर्दा। अब अहिलेको त त्यति धेरै कुरा नगरौँ, पहिलाको समयमा त्यो चाहिँ मान्छेको हेर्ने दृष्टिकोण मात्र हो।
अरूको मनोदशा त मलाई थाहा छैन, अरूले उनीहरूलाई सुखको अनुभूति थियो कि दुःखको मलाई थाहा छैन होइन। म त एक रातभरि गुराँसको फेदमा हिउँ परिरहेको बेलामा रात काटेको छु एक्लै वनमा,
किन किन त्यस्तो ठाउँमा जानुभयो?
लुकी लुकी हिँड्दाखेरि है, एउटा गाउँमा जानुपर्ने भनेको जाँदा जाँदै साँझ पऱ्यो, साँझ परेपछि हिउँ पर्न थाल्यो, हिउँ परेपछि बाटै अब कता थाहै भएन है, हिउँले सबै एकनास बनाइदियो।
ए ए बनाइदियो।
त्यसपछि जाने केही कतै केही उपाय नलाएपछि एउटा ठुलो गुराँसको फेद थियो, त्यहीँ मुनि बसेर रात काटेँ। अब कहाँ जाने राति, त्यस्तो पनि छ। तर त्यो बनाउ त्यति बेला पनि म यो अप्ठ्यारो आज बाँचेँ भने भोलि त देखिहाल्छु भन्दै भन्दै रात काट्यो। तर मैले आफ्नो मनोदशाको कुरा मैले गर्ने हो। अरू साहित्यकारहरू, अरू चाहिँ कलाकारहरू कति दुखी थिए कति सुखी थिए त मैले भन्न सक्ने कुरो भएन।
तपाईँको लागि तपाईँको आफ्नो कुरा गर्ने हो भने तपाईँ संसारकै खुसी व्यक्ति होइन? हजुर। अब राजा महेन्द्र कस्तो व्यक्ति हो तपाईँको नजरमा?
महेन्द्र राजाले चाहिँ नेपाली राष्ट्रियताको जुन सम्वर्धन सबलीकरण गर्ने कुरामा महत्त्वपूर्ण काम गर्नुभएको छ। जस्तो यो सुदूरपश्चिमतिर लगेर पुनर्वास पसाल्नुभयो चौधी अञ्चलका मान्छेहरूलाई त्यहाँ लगेर। त्यस्तै चाहिँ पूर्व पश्चिम राजमार्ग उहाँको पालामा बन्यो होइन, त्यो अवधारणा। नत्र नेपालबाट नेपालमै जानलाई पनि इन्डियाको बाटो भएर जानु पर्थ्यो है नेपालीहरू। पूर्व पश्चिम राजमार्ग लगायतका धेरै राष्ट्रियताको पक्षमा धेरै चाहिँ उदाहरणीय कामहरू चाहिँ भएको छ र त्यसले गर्दाखेरि नेपाल राष्ट्र धेरै नै सबल बनेको हो उहाँको पालामा। तर व्यवस्थापकीय हिसाबले हेर्दाखेरि अब पञ्चायत व्यवस्था अब उहाँको पालामा उहाँले ल्याउनु भयो होइन, त्यो एउटा अर्को छुट्टै राजनीतिक बाटो हो। त्यसमा कतिपय सहमति असहमति हुन सक्लान्, तर राष्ट्रिय पक्षमा काम गरेका उहाँका चाहिँ योगदानहरू नेपाल राष्ट्रमा धेरै राम्रो छ।
उहाँको मृत्युले अलिक घाटा भएको हो कतिले भनेको जस्तो पनि सुनिन्छ, चाँडो मृत्यु।
खै अब त्यो पनि रहस्यमय जस्तै भन्छन् मृत्यु होइन। अब चितवनको दियालो बङ्गालामा सिकार खेल्न गएको बेलामा होइन कसरी मृत्यु भयो त्यो अहिलेसम्म रहस्यमय नै छ। तर चाहिँ राष्ट्रियताको सवालमा उहाँले धेरै धेरै राम्रो राम्रो काम गर्नुभएको छ।
कतिले गाली पनि गर्छन् नि।
त्यो त राजनीतिक बाटो हो। राजनीतिक रूपमा अब पञ्चायत व्यवस्थासित असहमत हुनेहरू अब त्यो पाटोलाई समर्थन नगर्ने त स्वाभाविकै भयो होइन। तर अब कोदारीमा इन्डियन सेनाहरू थिए है, अब उहाँको पालामै उहाँले हटाइदिनु। यस्ता धेरै राष्ट्रियता सम्बन्धी कामहरू भएका छन्। त्यस कारण राष्ट्रियताको सवालमा राजा महेन्द्रले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
ल, उहाँ अब पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री कस्तो व्यक्ति तपाईँको नजरमा?
प्रचण्ड उहाँ हिम्मती हो है। अब उहाँका पनि अब अनेकौँ पाटाहरू छन्, कतिपय राजनीतिक पाटोहरूमा सबैको सहमति नहोला र नेपालमा गणतन्त्र स्थापित गर्ने कुरामा उहाँको चाहिँ पहल, उहाँको आन्दोलन अग्रिम पङ्क्तिमै छ।
तर यो गणतन्त्र नै अब गाँडेतन्त्र भयो, घाँडो भयो पो भन्नु थालेको छ नि त। उहाँले अब ल्याउनु भयो भनेर त भन्छन्।
अब एक थरी मान्छेहरूमा त्यस्तो चाहिँ परेको छ, भ्रम पनि छ, तर चाहिँ ती भ्रमहरू चाहिँ क्षणिक हुन् जस्तो लाग्छ।
उहाँले बाटो बिराएको हो।
त्यसो नभनिहालौँ, किन पोलिटिकल कुराहरू यहाँ अब म कलाकार भएको हुनाले त्यति गर्न चाहन्न।
त्यसो तपाईँलाई लागेको कुराहरू त हो नि
अब उहाँले बाटो बिराएको हो कि होइन भन्ने कुरो उहाँले थाहा पाउने कुरा हो। हामीलाई चाहिँ के लाग्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा होइन।
हेर्दाखेरि।
हामीलाई चाहिँ कतिपयलाई सही लाग्ला, कतिपयलाई गलत लाग्ला होइन। तर चाहिँ अब यो यसमा धेरै नबोलौँ।
ठिक छ। ल, उहाँ
केपी शर्मा ओली,
कस्तो व्यक्ति तपाईँको नजरमा?
उहाँका पनि धेरै पाटाहरू छन्, कतिपय पाटाहरू एकदम रमाइला छन्। जस्तै
अस्ति नाच्दै पनि तपाईँ गीतमा नाच्दै पनि हुन्थ्यो।
उहाँको सम्झना शक्ति यति तीक्ष्ण छ है, एकदम साना सानो कुरा पनि ठ्याक ठ्याक सम्झ। मैले एउटा गीत चाहिँ धेरै वर्ष अगाडि पञ्चायतकालमा गाउँदै हिँड्थेँ। ऊ गाउँदै थियो म सुन्दै थिएँ, उसको नजरमा ज्योति थियो, उसको मुहारमा ज्योति थियो, मेरो नजरमा आँसु थियो, म उस गाउँदै थियो म सुन्दै थिएँ भन्ने गीत मैले गाउन छोडेको धेरै वर्ष भयो, त्यो मैले बिर्सिसकेको गीत। उहाँले अस्ति त्यो गीत गाउँदै हुनुहुन्थ्यो पहिला पहिला, त खै गीत आजकल सुन्न पाइन्न, बिर्सिनुभयो कि त्यो गीत भनिदिनु होला।
ए अँ।
कहिलेको 40-42 सालतिर कहिलेको गाउँदै हिँड्ने गरेको गीत, त्यो सम्झना शक्ति उहाँको तगडा छ। र अब पोलिटिकल कुराहरू चाहिँ त्यस्तै हो, नगरौँ त्यो।
ठिक छ, म हजुरलाई अप्ठ्यारोमा पार्न चाहन्न। ल, पूर्व राजा ज्ञानेन्द्र शाह कस्तो व्यक्ति तपाईँको नजरमा?
ज्ञानेन्द्र शाहको विषयमा बोल्दा धेरै कुरा विचार गर्नुपर्छ है। अब 58 सालमा उहाँले जो स्टेप चाल्नुभयो त्यो उहाँको लागि पनि प्रतिवादको थियो। 58-59 सालमा ठिकै थियो, राजनीतिक दलहरूले चाहिँ अब चलाएकै थिए होइन, राजाको रूपमै बसेर दललाई नचलाइदिएको भएदेखि स्थिति चाहिँ त्यति साह्रो बिग्रिन्थेन होला जस्तो लाग्छ होइन। त्यसपछिका घटनाहरू पनि अब कतिपय त्यस्तै त्यस्तै छन्। अब यस विषयमा अहिले तत्काल धेरै बोल्नु चाहिँ उपयुक्त छैन।
अहिले अब राजाको माग हुन थालेको छ। राजा ल्याउँछौँ भनेर त आन्दोलनमा नै अब अनिश्चितकालीन आन्दोलन नै भइराखेको छ। सायद आज चाहिँ रोकिएको होला, भोलि अस्तिदेखि गरे चाहिँ कन्टिन्यू अब जबसम्म राजा ल्याउँदैन तबसम्म आन्दोलन भनेर भनिरहनु भएको छ एक समूहले।
अब आन्दोलन गर्ने त अब जनताको सबैको अधिकारै छ, तर त्यति सजिलै राजा आउने जस्तो मलाई लाग्दैन। किनभने अब संविधान सभाको चुनाव भइसक्यो होइन, देश एक प्रकारले अगाडि बढिसक्यो, फेरि 40-45 सालतिरको जस्तो अथवा 59 सालतिरको जस्तो जमानातिर फर्केर खै के होला र, झन् देश उल्टो दिशातिर जान्छ कि जस्तो लाग्छ है। त्यो मैले गीत गाएको छु एउटा, छेकेर छेकिन इतिहासको पाङ्रा बढ्छ अघि चल्छ निरन्तर, रोकेर रोकिन जनताको आँधी चल्छ हुरी आउँछ बसन्त। इतिहासको पाङ्रा त अगाडि बढिसक्यो, पछाडि फर्कला जस्तो लाग्दैन।
लाग्दैन तपाईँलाई? तर ल्याउँछ भन्ने खालको हट त छ उहाँहरूमा होइन?
त्यो हेर्दै जाउँ,
भन्छन् नि राजाको पालामा कल कारखानाहरू थिए, रोजगार थिए होइन, जनताहरू सुखी थिए, विदेशिनु पर्दैन थियो होइन, भ्रष्टाचार थिएन, नियम कानुन सबैले मान्थे। अब अहिले पो यहाँ संस्कारविहीन भयो, एउटा गार्जेन बिनाको जस्तो भयो देश, अनि त्यही भएर राजा चाहियो भन्छ के।
त्यो भन्ने एउटा तर्क छ होइन, त्यो भन्ने मान्छेहरूलाई अब पनि अब भन्ने अधिकार पनि छ। त्यो तर्क उहाँहरूको तर्क होला, फेरि हाम्रो पनि अर्कै तर्क हुनसक्छ होइन। हामीले भोगेका छौँ नि त, मैले पनि 32 सालदेखि 46 सालसम्म त भोगेकै हो सक्रिय राजतन्त्र। त्यति बेला के थियो दशा भन्ने कुरा हामीलाई थाहा छ। हामी लुकी लुकी हिँड्नु पर्यो त बोल्न पाइँदैन त होइन। अहिले त राजतन्त्र चाहिन्छ भने पनि बोल्नै पाएछ होइन। ल राजा चाहियो भने हिँडेन, राजा चाहिन्न भन्नेलाई पनि छ छुट, राजा चाहिन्छ भन्नेलाई पनि छुट छ, बोल्न पाइन्छ। त्यति बेला राजा चाहिन्न भन्न त हामीलाई कहाँ पाइन्थ्यो, एउटा सामन्त भन्न पनि पाइँदैन थियो होइन। त्यस्तो खालको थियो दशा, हामीले भोगेका छौँ। राजतन्त्र पनि भोगियो, राजा सहितको बहुदलीय व्यवस्था पनि भोगियो, अनि राजा नभएको गणतन्त्र पनि भोगियो। त्यसकारण अब 60 यताकालाई राजाको शासन कस्तो थियो थाहा छैन, नयाँ युवकहरूलाई थाहा छैन होइन।
थाहा छैन।
उनीहरूले राजतन्त्र भोग्नै पाएनन् होइन। त्योभन्दा अगाडि अब 40को दशकबाट पञ्चायत व्यवस्था भएकाहरूलाई त थाहा छ नि त, सबै कुरो थाहा छ। त्यस कारण त्यो त्यति सजिलो मलाई लाग्दैन।
तपाईँ स्वयं खुद त्यतिखेरको होइन समय भोगेर आउनुभएको व्यक्ति हुनुहुन्छ। गीत गाउँदैखेरि पनि होइन भूमिगत हुनुपर्थ्यो।
गीत गाए बापत जेल जानुपर्ने, गीत गाए बापत भूमिगत हुनुपर्ने, गीत गाए बापत गोली खानुपर्ने, गीत गाए बापत लाठी खानुपर्ने, है त्यस्तो थियो। अब दमन चक्र थियो।
दमन थियो होइन। लामो जेल जीवन त जानु भएन, हिरासतसम्म पुग्नुभयो
हिरासतमा पटक पटक गइयो, जेल गइन्थ्यो होला, तर लुकी लुकी हिँडेपछि जानु पर्यो।
पटक पटक। पैसा सैसा पाउनु छैन होइन, देशको लागि भनेको छ, कुदेको छ।
कहाँ पैसा उल्टो जान्थ्यो होइन। अब खर्च आफ्नो पकेटबाट खर्च हुन्थ्यो। म टिचर हुँदाखेरि पनि टिचिङ गरेको आएको पैसा बोकेर फेरि सांस्कृतिक टिम लिएर हिँड्ने गरिन्थ्यो देश विदेशमा,
देश विदेशमा
आफ्नो खर्च गरेर।
तपाईँहरूको गीत गाउनेहरू, त्यो तपाईँहरूको गीत बेच्नेहरूलाई समेत समात्थ्यो अरे है त्यतिखेर त।
गीत बेच्नेलाई पनि समात्यो। उहाँ यो रत्न पार्क यतापट्टि एउटा पुस्तक पसल छ, त्यो पुस्तक पसलको एकजना व्यापारीलाई हाम्रो गीत बेच्यो भनेर आँखामा पट्टी बाँधेर लगेर 7 दिनसम्म ढुटो पारेर कुटेर अनि अब आइन्दा यस्ता क्यासेटहरू मैले बेच्ने छैन भनेर कायलनामा गराएर पठायो।
ओहो,
गीत गाउनु पनि नपाउने कस्तो थियो भन्नुहोस् त शासन व्यवस्था। त्यही शासन व्यवस्था फेरि फर्काउने भनेर त हामीले त कसरी समर्थन गर्न सक्छौँ,
फेरि त्यतिखेरको राजतन्त्र जस्तो व्यवस्था नहोला नि त अब त फेरि।
नत्र के के फरक पऱ्यो त होइन। यिनी दल चाहिँदैन भने त होइन कि यी सबै दलका मान्छेहरूलाई लखेट्नु पऱ्यो होइन, काङ्ग्रेसलाई लखेट्नु पऱ्यो, एमाले लखेट्नु पऱ्यो, माओवादीलाई लखेट्नु पऱ्यो, ती पार्टीका सबै मान्छेलाई कि मारेर सक्नु पऱ्यो कि अब लखेट्नु पऱ्यो होइन, अर्को अर्को कसले लाएर शासन गर्ने।
त्यति सजिलो सोचे जस्तो छैन।
सोचे जस्तो सजिलो छैन। अब स्वतन्त्रहरूको पुरा चर्चा परिचर्चा हुँदा उहाँहरू दुईजनाको नाम पनि धेरैले लिन्छन् होइन, विकल्पको रूपमा अब प्रधानमन्त्री हुनु पर्यो भन्ने माग गर्छन्। दलबाट पनि अघाइसके जनता, अब उहाँहरू जस्तो स्वतन्त्रको पनि माग हुन थालेको छ नि, तपाईँ के भन्नुहुन्छ?
उहाँले राम्रो काम गर्नुभएको छ, हर्क साम्पाङ बालेन होइन, काठमाडौँमा बालेन शाहले उता धरानतिर उहाँले श्रम शिविर चलाइरहनु भएको छ। अब प्रधानमन्त्री नै हुनलाई त पार्टी चाहिने होला
पार्टी त अब खोल्नुहुन्छ होला उहाँहरूले पनि।
कि डाइरेक्ट प्रधानमन्त्री चुन्ने व्यवस्था छैन होइन। पार्टी खोलेर फेरि भोट पनि उति आउनु पऱ्यो, जिल्ला जिल्लामा पार्टी हुनु पऱ्यो होइन। अब 75 जिल्लामा हुनु पऱ्यो पार्टी, अथवा बहुमत ल्याउनु पऱ्यो सांसदमा, बहुमत सांसदहरू हुनु पऱ्यो। भए ठिकै छ, राम्रै हो, तर गाह्रो गाह्रो मान्छे एकैचोटि त्यो भन्दैन पार्टी पनि होइन।
गाह्रो छ।
पार्टीमा पनि फेरि अब मान्छेहरू उही नेपाली नै हो आउने, बाहिरबाटहरू कुनै ठिकठाक भएका मान्छेहरू आउने होइन। हामी नेपाली यस्तै छौँ होइन, पद र पैसाको लागि लुछाचुँडी गर्छ। अब नयाँ पार्टी खोलेर भर्खरै तुरुन्तै प्रधानमन्त्री भइहाल्ने सम्भावना मैले देख्दिनँ।
नयाँ पार्टी खोले तापनि हामी नेपालीहरू नै उस्तो हौँ, नेताहरूभन्दा पनि नेपालीहरू नै हामी उस्तो हौँ।
अब हामी नेपालीहरू पनि सांस्कृतिक रूपमा अलि चाहिँ माथि उठ्नु जरुरी छ होइन। कस्तो मान्छेलाई चुन्ने, कस्तोलाई जिताउने, को भ्रष्टाचारी हो, को होइन, को राम्रो मान्छे हो, को नराम्रो मान्छे हो होइन। अब सबै छुट्याएर भोट हाले त हुन्थ्यो। अब कसैले पैसा बाँडेको छ त्यसैको आधारमा भोट हालेको छ होइन, कसैले अब के लोभ देखाएको छ त्यसैको आधारमा भोट हालेको छ, कसैले रक्सी र मासु खानिदियो भने त्यसैलाई भोट हालिदिएको छ है। अब सबै नेपाली त्यस्तै छन् भन्ने कुरो होइन। कतिपय हाम्रो भोटरहरू, हाम्रो चाहिँ नेपालीको चेतना त्यति जति माथि उठ्नुपर्ने हो त्यो उठिसकेको छैन।
छैन।
त्यही चेतना उठाउनलाई हामीले गीत गाउने हो। ल है भ्रष्टाचारी चिन, माफियाहरूलाई चिन होइन, पैसाको पछाडि नलाग, राम्रो मान्छेहरू चुन भन्ने खालका चेतना पनि हामीले गीतबाटै अब सहजै दिन सकिन्छ जस्तो लाग्छ।
पहिलाको समयमा र अहिलेको समयमा गीत सङ्गीतले दिने चेतना, समाजलाई गर्ने परिवर्तनहरूको तुलनामा कस्तो महसुस गर्नुहुन्छ? पहिला जस्तो प्रभाव छोड्थ्यो अहिले पनि त्यस्तै गर्छ सङ्गीतले, गीत सङ्गीतले?
छ। म ठाउँ ठाउँमा जान्छु, गीत गाउँछु, मान्छे उत्तिकै आकर्षित छ, उत्तिकै चाहिँ उत्साहित छ है। म त सबै जिल्लामा पुगेको छु, सबै जिल्लामा सबै धेरै ठाउँहरूमा गीत गाउँदै गाउँदै जाँदा यी जनता गीतहरूप्रतिको आकर्षण उस्तै छ, यस्तै छ, झन् सशक्त भएर गएको छ।
हजुर, उस्तै छ।
दूर दराजका जिल्लाहरूमा पुगेको छु म। दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका पुगेर आएँ अस्ति भर्खर, धेरै माथि 4-5 घन्टा पैदल यात्रा गरेर उकालो बाटो, 3300 सिँढी छ ठाडो उकालोमा, त्यस्तो बाटो चढेर त्यहाँ पुगेर आयौँ।
त्यहाँनिर
त्यहीँ कार्यक्रम गऱ्यौँ, त्यहीँ गीत गायौँ। त्यो हिमाली भेगका जनताहरू अति उत्साहित भए, खुसी भए। त्यस्तै छ प्रभाव अहिले पनि।
प्रभाव त्यस्तै छ है। गीत गाउँदै हिँड्दै गर्दाखेरि त्यो समयमा कुनै दिन मर्छु भन्ने त्यस्तो सिचुएसन पनि आएको थियो यहाँलाई?
होइन, अब लगभग म पटक पटक अब बाँचिन्न भन्ने अवस्था आयो है। एकपल्ट कोशीको किनारमा लासै पर्ला जस्तो गरेको थियो। म चाहिँ भूमिगत थिएँ, भूमिगत भएर एकजना साथीलाई लिएर गएँ। त्यो साथीको दिदीको घरमा गएको है, उसले अब हाम्रो दिदीको घरमा जाउँ, त्यहाँ विश्वासिलो छ भनेर त्यहाँ लुक्न जानु पऱ्यो। दिदीको घरमा गएको, भिनाजु चाहिँ मध्यरातमा आए। मध्यरातमा आएर रक्सी खुवाएर डङडङ र डुङडुङ खुकुरी नचाउन थाल्यो है।
अँ
अनि त्यो खुकुरी त के भन्दाखेरि अब हामीलाई काट्नु भनेर,
ए अँ तपाईँहरूलाई।
अब यहीँ अब जाने हो जानु जस्तो लाग्यो।
अँ
भएछ कि भने त्योभन्दा एक हप्ता अगाडिदेखि झगडा परेको रहेछ दुईजनाको।
अँ
तैँले मलाई यस्तो गर्ने हो भने रक्सी खाएर कुट्ने मात्रै गर्ने हो भने म अब जान्छु, पहिले जान्छु भनेर रहेछ। श्रीमतीले धम्काएर रहेछ।
अँ
त्यस्तो भनेको अब हामी गएको त्यही अब यसले त अर्को मान्छेहरू खोजेर ल्यायो यसले, है मलाई छोडेर जानलाई ऊ ल्यायो अर्को केटो भन्ने भयो, परेछ तिनीहरूलाई त।
ए अँ अँ
रातभरि त्यस्तो भयो, गुरुङ भयो। त्यो पछि चाहिँ के के गरेर निदायो तिनी। भोलिपल्ट उठेर मैले सम्झाएँ धेरै कुराहरू, हामी यस्तो यस्तो हो, गरिब दुखीको पक्षमा गीत गाउँदै जनतालाई सचेत पार्दै हिँडेको हो। किसान सङ्गठनको मसित किताब पनि थियो, यो यस्तो किताब लिएर आएको छु, यो पढ्नु होला। अनि यो गाउँको पनि दुखी गरिबलाई सङ्गठित गरेर हामीले एकताबद्ध हुनुपर्छ भन्दै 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 गएको त पछि त रोएँ तिनी त। अनि
अँ ए
पछि रोएर माफ मागेँ, मैले त के सोचेको रहेछु, म गलत भएँ, माफ गर्नु होला भनेर त्यस्तो भोलिपल्ट त्यस्ता त्यस्ता घटना धेरै छन्।
अँ अँ त्यसो छ। त्यो हिरासततिर पर्दा त्यस्तो क्षणहरू छ?
हिरासततिर चाहिँ छैन, तर अब यो आन्दोलनमा त गोली चले, त्यसपछि अब कति साथीहरू मरे होइन, 46 सालको आन्दोलनमा पनि। अब ऊ परेर बाँचेको त हो, चान्स परेर बाँचेको, नत्र त्यो आन्दोलनमा गोली चल्दा हामीलाई पनि लाग्न सक्थ्यो।
हो।
त्यस्ता धेरै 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 घटनाहरू छन् अब जिन्दै गयो भन्ने खालको
सकियो भन्ने खालको घटनाहरू पनि घटे।
धेरै छन्।
हजुर। अब अर्को हेरौँ, एउटा फोटो छ, यो लास्ट फोटो हजुरको फ्यामिली फोटो है। घरमा सबै गीतै गाउने मात्र हुनुहुन्छ होइन?
हो,
सङ्गीतको माहौल छ घरमा, साङ्गीतिक माहौल,
साङ्गीतिक माहौल छ। छोरीले बिहानै उठेर शास्त्रीय सङ्गीतको रियाज गर्छ होइन, साँझ पनि उसले चाहिँ गर्छ रियाज, आनन्द आउँछ। अब मिसेसले पनि गीत गाउने हो हामी सँगसँगै, धेरै वर्ष अगाडिदेखि गीत गाउँदै हिँड्दै गरेको हो। अब मैले पनि गीत गाउँछु, सबै गीत गाउने आनन्द, साङ्गीतिक माहौल छ, आनन्दको रमाइलो अब जीवन दशा छ,
त्यो भएर साङ्गीतिक माहौल छ घरमा। यो साङ्गीतिक माहौल हुँदाखेरि घरमा त्यस्तो माहौल हुँदा फाइदा चाहिँ के के रहेछ?
मनको आनन्द हुन्छ होइन। मैले गीत गाउने, अर्को चाहिँ श्रीमती डक्टर, उसलाई गीत गाएको मन पर्दैन, दिनभरि थाकेर आएको हुन्छ, भएको भए तनाव हुन्थ्यो होला होइन।
अँ अँ
छोरीले पनि अर्कै बाटो, ए बाबाले त्यसै केही केही मात्रै हार्मोनियम मात्रै बजाउनुहुन्छ भनेको भए त्यो झिझिएर होइन, अब झर्को लाग्थ्यो र उनीहरूलाई। उनीहरूले गीत गाउँदा मलाई आनन्द आउँछ, मैले गीत गाएको अवस्थामा उनीहरूलाई आनन्द आउँछ, त्यसले त्यो धेरै रमाइलो हुँदो रहेछ।
एउटै पेसामा भएको हिसाबले चाहिँ रमाइलो हुँदो रहेछ।
बस एउटै लाइनमा।
अब हजुर त कहाँ विभिन्न ठाउँ ठाउँमा कार्यक्रम गरेर हिँडिरहनुहुन्छ, म्याडम पनि त गीत गाउनुहुन्थ्यो होइन?
उनी अहिले चाहिँ, पहिले त हामी धेरै ठाउँमा सँगसँगै हिँड्यो, पछि के भयो भने अब त्यसरी हिँडेर कोठा भाडा तिर्न गाह्रो हुने है।
उहाँ चाहिँ हिँड्नुहुन्छ कि हुन्न?
अनि अब अहिले उनले टिचिङ गर्छिन्, म्युजिक पढाउने बोर्डिङमा।
ए अहिले
अब त्यसपछि बाहिर निस्किन मिलेन, त्यही पनि हिँड्छौँ। अस्ति चाहिँ दार्चुला, बैतडी, डडेलधुरा तर 10, 15, 20 दिन सँगसँगै हिँड्यौँ, सँगसँगै गीत गायौँ, छोरी पनि सँगै गयो होइन। अब मौका पर्दाखेरि उनलाई छुट्टी हुँदाखेरि जान्छौँ।
गीत गाउँदा गाउँदा भेट्नु भयो होइन तपाईँहरूले?
गीत गाउँदै गाउँदै अब बस्यो सँगसँगै, सँगै कोठामा हो।
माया प्रीति बसेको। उहाँ त पुन मगर होइन? अलिक कल्चर फरक भयो नि, के चाहिँ हुँदो रहेछ त्यसमा?
कल्चर फरक त हुन्छ, अब सुरु सुरुमा एडजस्ट गर्न गाह्रै हुन्छ, फरक कल्चर होइन। हाम्रो सोचाइ अर्कै, उनीहरूको सोचाइ अर्कै हुन्छ। अब फेरि जनजातिमा अलि मातृसत्तात्मक प्रकारको मनोविज्ञान हुन्छ होइन, अब बाहुनहरूमा फेरि पितृसत्तात्मक मनोविज्ञान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो आमाहरू त बाबासित बोलेको हामीलाई थाहै छैन, जे भन्यो त्यही मान्ने हो, मुख फर्काउनु त सम्भावना थिएन। त्यस्तो कल्चरमा हुर्केको हो। अब कहिलेकाहीँ अब जनजातिको स्वभाव देखाउँदाखेरि हामीलाई पनि रिस उठ्छ होइन, तर बिस्तारै बिस्तारै फेरि एडजस्ट हुन्छ।
एडजस्ट चाहिँ हुन्छ।
हुन्छ।
हो, अलिकति मातृसत्तात्मक त्यो परिवेशमा हुर्केर आएपछि तपाईँलाई एडजस्ट गर्न चाहिँ कति गाह्रो भयो त्यो सुरुवातमा?
सुरुमा त अब अप्ठ्यारो अप्ठ्यारो पनि लाग्थ्यो होइन, त्यही पनि अब प्रेम थियो, त्यसले चाहिँ सम्हाल्थ्यो।
सम्हाल्यो। घर परिवारमा कुनै समस्या आएन त बाबुआमाको अलिकति चित्त दुखाइ?
आयो, बाबा त पहिल्यै बित्नु भएको थियो, आमा एकदमै मिलनसार। म एउटा छोरो है, उसले जे मन लाग्छ गरोस् भन्ने, त्यस्ता कुनै कम्प्लेन थिएन, कुनै गुनासो थिएन।
कुनै कम्प्लेन थिएन।
अहिले राम्रो चलिरहेछ जिन्दगानी।
ठिकै छ, राम्रै छ।
सर अब तपाईँको ठुलो एउटा सपना केही छ? केही यसो गर्छु केही छैन?
मेरो केही पनि छैन, मेरो कुनै सपना छैन। नेपाली जनताको सुख, नेपाली जनताको समृद्धि, नेपाली जनताको उन्नति प्रगति, हाम्रो देशको राष्ट्रको समृद्धि, त्यो अब भइदिए हुन्थ्यो भन्ने मात्रै हो। यति बेला यति समयसम्म भइसक्नुपर्छ भन्ने पनि केही छैन, होइन। तर त्यसलाई ध्यानमा राखेर गीत रचना गर्छु, त्यसलाई ध्यानमा राखेर सङ्गीत बनाउँछु। जनता कसरी चाहिँ अब सचेत हुन्छन्, उनीहरू कसरी चाहिँ सुसूचित हुन्छन् र उनीहरूलाई चाहिँ के कस्ता गीतहरूले उनीहरूको चाहिँ जीवनमा प्रेरणा र प्रोत्साहन मिल्छ, होइन। त्यस्तै गीतहरू सङ्कलन गर्ने, सङ्गीत गर्ने, गाउने, त्यो गर्दै जाँदा जहाँ पुगिन्छ पुगिन्छ।
साथीभाइहरूले के भन्छन् जस्तो जीवन शर्मालाई कस्तो व्यक्ति हो भनेर भन्दा तपाईँले सुन्नुभएको कुरा के छ?
पहिले पहिले त अब पैसा कमाउनुपर्छ कहाँ त्यसै भन्थे साथीहरूले। अहिले ती साथीहरूले पैसा कमाएका छन्, तर म तिनीहरूलाई सुखी देख्दिनँ। तैँले गरेको ठिक रहेछ, हामी कमाएर बेकारमा तनावमय छ हाम्रो जिन्दगी भन्छ उनीहरूले त, है। तर पैसाले सुख दिन्छ भन्ने कुरा मलाई त झन् विश्वास लाग्दैन।
लाग्दैन।
उनीहरूको कुराबाट पनि त्यस्तै ठान्छु है। जति धेरै पैसा भए पनि पुग्ने होइन। अब कहाँको एलन मस्कलाई त अब तनाव छ पैसाले,
जति भयो भने तनाव हुन्छ होइन?
बिल गेट्सको त्यस्तै हालत छ, डिभोर्स भएको छ, सारा चाहिँ यता र उता भएको छन् है। तनावको घर त आनन्दको जिन्दगी यही हो।
सपना केही छैन, आनन्दको जिन्दगी छ। ल सर, जाँदा जाँदै एउटा गीत गाइदिनुहुन्छ?
गाउँ गीत गाउने जन्मेको त हो।
त्यही त।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्का दुःखका पहाड नागेर, जानु छ टाढा अजङ्का दुःखका पहाड नागेर। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
ल हुन्छ, धन्यवाद आइदिनु भयो, केही कुरा गरिदिनु भयो, thank you so much हजुरलाई।
धन्यवाद छ बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ, स्वागत छ।